थोरै उठाएर राख्नु न, कपाल थोरै बिगाऱ्यो, उठाउनु त, अनि पछाडि लानु हो त्यसरी नै। ओके, भयो भयो।
हजुर, पछिल्लो समय आफ्टर प्रेग्नेन्सी चाहिँ अलिकति मोटाइयो। मेरो जिन्दगीमा पछुतो भन्ने कुरा छैन, यो गरेर पछुतो भयो भन्ने चाहिँ छैन, कुनै पनि छैन।
कुनै पनि छैन।
जिन्दगीमा जे जे गरेँ सबै राम्रै गरेँ जस्तो लाग्छ कि। अब तिम्रो यति राम्री छौ, यस्तो राम्रो हाइट छ, यो छ, तिमी त you should try in movies खालको सजेसन्स भनौँ न दिनु भने मैले I was not interested है। जे सुन्नुभएको थियो त्यो रङ प्रुभ भयो होइन। मेरो श्रीमान नै हो साथी होइन, उहाँ नै हो साथी। मैले केही कुरा सेयर गर्नु पऱ्यो भने उहाँसँग जान्छु, डेट गर्नु जानु पऱ्यो भने उहाँसँग जान्छु, खाजा खान जानु पऱ्यो भने उहाँसँग जान्छु। उहाँभन्दा बाहेक मैले संसारै देखाएको छैन। यस्तो यस्तो सिचुएसन छ जहाँ उसले मलाई मेरो गार्जेन जसरी मलाई सम्झाएको छ, बुझाएको छ होइन, जहाँ चाहिँ मेरो साथी जसरी मेरो कुरा सुनिदिएको छ, गुड लिसनर भएर। So he is a very good friend of mine. मेरो खासै फ्रेन्ड्सहरू हुनुहुन्न, मैले हातमा औँलामा काउन्ट गर्ने पनि हुनुहुन्न के। मैले जे चाहेँ जिन्दगीमा त्यो भएकै छ, ढिला भए पनि भएकै छ होइन। मेरो एकदमै जिन्दगीको राम्रो पक्ष भनेको मैले जतिखेर चाहेँ आफूले चाहेको मान्छेसँग विवाह पनि भयो होइन। मेरो ड्याडीले भन्नुहुन्छ कि सधैँ हरेक कुराको लागि आफू तयार चाहिँ हुनु पर्यो होइन। म चाहिँ मेन्टली रेडी हुनु पर्यो। मैले जे कुरा मेरो जिन्दगीमा नहोस् भन्छु रे नि, त्यही कुरा हुन्छ अरे कि। घमण्ड त जिन्दगीमा हुन त केही कुरामा गर्दिनँ, मैले गरेको पनि छैन होइन। तर भगवान्ले नछुटाएसम्म हामीलाई अरू कसैले छुटाउन सक्दैन। नराम्रो मान्छेलाई पो मैले नराम्रो भन्ने त, उहाँले मलाई केही नराम्रो गर्नु नै भएको छैन। उहाँले जहिले पनि मसँग हुनुहुन्छ, पोजिटिभै देखाएको छु। थ्रु आउट the film हामी 60-65 दिन सँगै भयौँ, उहाँको एक दिनको व्यवहारले मलाई चित्तै दुखाएको छैन त।
दिपिकाजी, आराम हुनुहुन्छ?
हजुर हजुर, एकदमै
तपाईँ अलिक मोटाउनु भएको हो कि क्या हो?
हजुर। पछिल्लो समय आफ्टर प्रेग्नेन्सी चाहिँ अलिकति मोटाइयो।
त्यो बाई नेचर रहेछ कि खानपिन धेरै भएर रहेछ?
अब त्यो नेचरकै कुरा भन्नु पर्ला, नेचर पनि हो, प्लस अब त्यो समयमा अलिकति ज्यादा बडीलाई टेक केयर पनि गर्नुपर्छ। अब त्यो क्रममा खाइन्छ पनि न्युट्रिसियस फुडहरू होइन, अनि मोटाइन्छ, स्वाभाविक नै हो त्यो कुरा।
ओके, कति वेट कति छ अहिले तपाईँको?
मेरो अहिले एक्ज्याक्टली भन्नुपर्दा जो 70को अराउन्डमा छ।
अलिअलि टेन्सन लाग्ने अथवा यसरी मैले जस्तो मोटी हुनुभयो क्या भनेर प्रश्न गर्दाखेरि बेला बेला अलिक टेन्सन चिन्ता लाग्छ कि लाग्दैन?
हजुर, होइन लाग्थ्यो मलाई, लाग्थ्यो। अब अहिले चाहिँ मलाई लाग्न छोडेको छ बिस्तारै।
ए
अब यो कुरा भनेको आजको भोलि चेन्ज हुने कुरा पनि होइन होइन। जसरी 9 महिना लाग्यो मोटाउनलाई, त्यसरी एकै महिनामा त म घट्न सक्दिनँ नि त, जति मैले मेहनतै गर्दाखेरि पनि। सो it takes time भन्ने कुरा म ढुक्क छु, स्लोली प्रोग्रेस भइहाल्छ।
ओके, अब मायावी होइन, फागुन 14 गते आउँदैछ, त्यसमा थोरै ओरिएन्टेड हौँ होइन।
हजुर हजुर, Okay sure.
मायावीमा चाहिँ अब यसको शब्दावली हेर्दा पनि होइन, मायावी भन्ने चाहिँ धोकेबाज शब्द हुँदो रहेछ, मैले हेरेको थिएँ क्या डिक्सनरीमा होइन।
हजुर हजुर
अथवा चाहिँ दुईटा चरित्र भएको मान्छेलाई चाहिँ यो शब्द चाहिँ मायावी हुँदो रहेछ।
हजुर हजुर,
हाम्रो चलचित्र मायावी चाहिँ के हो दिपिकाजी?
त्यही त। यो नर्मली चाहिँ मान्छेले जसरी बुझ्दा पनि भयो होइन, तर हाम्रो टर्म चाहिँ हजुरले भने जस्तै अलिकति नेगेटिभ जनाउँछ कि टर्मले चाहिँ, तर हाम्रो मिठो सुनिन्छ मायावी सुन्दाखेरि।
तर सुन्दा त कति मिठो छ है मायावी।
मायावी चाहिँ तपाईँको प्रेम र त्यागको स्टोरी हो मुभी चाहिँ। र यसमा चाहिँ हाम्रो फिल्ममा चाहिँ मायावी चाहिँ हामीले अट्र्याक्सनको रूपमा प्रेजेन्ट गरेका छौँ, आकर्षण मायावी भनेको चाहिँ त्यसरी नै प्रेजेन्ट गरेका छौँ।
ओके, जुन गीतमा पल शाहको भूमिका जुन छ होइन, त्यहाँ चाहिँ मायावीको पात्रमा को छ भन्ने खालको फिल आउँछ क्या।
हजुर, यस्तो छ यो फिल्म चाहिँ मैले भनिहालेँ, किनभने अब माया पनि हामी कति प्रकारले हेर्छौँ भन्ने कुरा हो कि। माया सधैँ प्रेमीले प्रेमिकालाई गर्ने मात्रै माया मात्रै पनि त हुँदैन नि त। फादरले डटरलाई गर्ने माया होला होइन, ड्याडले सनलाई गर्ने माया होला। सो धेरै प्रकारको मायाहरू छ के होइन। अब मायावी को हो भन्ने कुरा त डेफिनेटली त्यसको लागि त फागुन 14 वेट गर्नै पर्छ होइन।
एकदम।
र अहिलेको लागि चाहिँ तपाईँहरूले जसरी बुझ्दा पनि भयो, जसरी बुझ्नु भए पनि हुन्छ, तर मायाको चाहिँ डिफ्रेन्ट सेड्स अफ लभ चाहिँ देख्न पाउनुहुन्छ मायावीमा।
हामीले त्यो सामग्रीहरू हेर्दै गर्दाखेरि अलिकति स्लो भयो कि भन्ने अडियन्सको पर्सेप्सन छ क्या होइन।
हजुर हजुर
म्युजिक भिडियो, त्यो जुन भिडियो आयो दुईवटा, एउटा चाहिँ विवाहमालाई केन्द्रित गरेर विदाईको पललाई समेटेर ल्याइयो होइन, अर्को टल टल भनेर जुन इङ्गेजमेन्टको बेलामा ल्याइयो, पर्सपेक्टिभमा ल्याएको छ, त्यो हेर्दै गर्दाखेरि अलिक स्लो भयो कि भन्ने कमेन्ट छ नि होइन धेरैको, के भन्नुहुन्छ?
हजुर, हो, पर्सपेक्टिभलाई लियो। हजुर हजुर, यो कस्तो भयो भने अब अहिले हामीले यत्तिकै हेरिरहँदाखेरि त्यो लाग्न सक्छ होइन। अब मैले भनिहालेँ सबैको एउटै पर्सपेक्टिभ हुनुपर्छ, एउटै नजरिया हुनुपर्छ भन्ने आवश्यक पनि छैन। अब सबैजनाले आफ्नो आफ्नो तरिकाले हेर्न पाउनुभयो। तर जहाँसम्म म यो कुरामा पनि विश्वस्त छु, भोलि मुभी आइसकेपछि चाहिँ तपाईँहरू त्यो कुरा एकदम मिल्दै गएको लाग्छ, सबै कुरा मन पर्दै जान्छ। अहिले बाहिर हेर्दाखेरि मैले भने त्यो ठाउँमा तपाईँले भनिरहँदा कतिपयलाई फेरि त्यही कुरा मन पनि परेको छ होइन, कमेन्ट्सहरू पनि हेरिरहेको छौँ हामीले, मन पनि परेको छ, कतिपयलाई स्लो लाग्न सक्छ होइन, सबैको एउटै नजरिया त हुन सक्दैन नि त।
हुँदैन।
सो त्यो कुराले चाहिँ भोलि फिल्म हेर्दाखेरि चाहिँ काहीँ कतै बिजाउने छैन।
ओके, अब हाम्रो पर्खाइ भनेकै फागुन 14 को छ होइन, जुन चाहिँ महाशिवरात्रिको दिन, अर्कोतर्फ चाहिँ
14को हजुर, महाशिवरात्रिको दिन, मायावीको दिन। हजुर
अब प्रेम गर्नेहरूका लागि त शिव र पार्वती पनि उदाहरण हुन् होइन, अनि अर्कोतिर अब मायावीले पनि त्यसलाई प्रश्न पार्ला।
एक्ज्याक्टली, हजुर पार्नुपर्ने हो।
कसरी कन्भिन्स गर्ने अडियन्सलाई?
अडियन्सलाई चाहिँ म के भन्न चाहन्छु भने अब हेर्नु, सबैलाई आफ्नो मुभी त मनपर्छ नै, म पनि मेरो मुभी बेस्ट नै छ भन्छु र भन्नु पनि पर्छ। तर यति भनिरहँदाखेरि चाहिँ मेरो मुभी चाहिँ मैले भनिहालेँ एउटा इन्डिभिजुअललाई मात्रै केन्द्रित गरेर बनाइएको छैन कि यो मुभी चाहिँ सबै खालको अडियन्सलाई, सबै खालको एजको अडियन्सको लागि बनाइएको छ, कुनै पनि एज ग्रुपको लागि भनेर छुट्याइएको छैन। सो मेरो मुभी राम्रो छ त म भन्छु नै, तर राम्रो हुँदा हुँदै पनि तपाईँले फ्यामिलीसँग, आफ्नो साथीभाइसँग, आफ्नो प्रेमिकासँग, सबैजनासँग हेर्दाखेरि काहीँ कतै नबिजाउने र अप्ठ्यारो मान्नुपर्ने चाहिँ छैन।
भनेपछि ढुक्क भएर फिल्म हेर्न जाँदा भयो होइन।
हजुर, ढुक्क भएर हेर्न जाँदा भयो। हजुर,
अब तपाईँको फिल्म जर्नीसँग जाउँ न है।
ओके,
ऐश्वर्याबाट चाहिँ डेब्यु गर्नुभयो होइन,
हजुर
अलिकति फिल्म जर्नी नै भनिदिनुहोस् न, जसले चाहिँ आज यो हाम्रो नेपाल विशेषको पडकास्ट हेरेर दीपिका प्रसाईलाई पढ्न खोज्छ, त्यहीँबाट सुरु गर्न मन लाग्यो।
हजुर हजुर
यतिसम्म हामीले फिल्मको कुरा गऱ्यौँ होइन।
हजुर
फिल्मको भन्दा पनि अझ म त तपाईँलाई कैलालीको अत्तरियाबाटै उठाउन चाहन्छु होइन।
हजुर हजुर
अलिकति सुनाउनुहोस् न, तपाईँ कहाँ जन्मिनुभयो होइन, अथवा चाहिँ तपाईँको बाल्यकाल कस्तो रह्यो, रुचि केमा थियो, त्यहाँबाट सुरु गरौँ न।
हजुर। मेरो चाहिँ अब सुरुवात गर्दाखेरि म एकदम त्यही अतरिया भनिहालेँ, अतरियाबाट जन्म त्यही नै भयो मेरो होइन। अनि त्यही नै अब बर्न एन्ड ब्रटअप नै मेरो अतरियामै भयो। र क्लास 7-8बाट म काठमाडौँ आएँ। त्यो क्रममा मलाई चाहिँ कस्तो थियो भने अब म एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छु, जहाँ चाहिँ सबैभन्दा मेन तपाईँको कुरा भनेकै पढाइ, राम्रो पढ्नुपर्छ, त्यति मात्रै भन्ने कुराहरू थियो। सो पढाइलाई नै मैले निरन्तरता दिइरहेँ र राम्रो पनि हुँदै गयो। र मेरो यो सेक्टरसँग चाहिँ कोही पनि हुनुहुन्न, आजसम्म कोही पनि हुनुहुन्न आर्ट फिल्डमा चाहिँ। अब कस्तो हुँदै गयो भन्दाखेरि उमेर बढ्दैसँगै भोलि कलेज पढ्दै जाँदा, ब्याचलर पढ्दै जाँदाखेरि चाहिँ मलाई मेरो साथीभाइले, फ्यामिलीले भन्दा पनि सुरुवाती दिनमा र टिचरहरूले पनि भन्न चाहन्छु, नर्मली टिचरहरूले त पढ्नुपर्छ भन्ने कुरालाई नै ज्यादा प्रायोरिटी दिनुहुन्छ नि त।
ओ
उहाँहरूले पनि अब तिम्रो यति राम्री छौ, यस्तो राम्रो हाइट छ, यो छ, तिमी त you should try in movies खालको सजेसन्स भनौँ न दिनु भने मैले I was not interested है ब्याक then. त्यतिखेर चाहिँ म इन्ट्रेस्टेड पनि थिइनँ, किनभने मेरो त्यो फिल्डबाट कोही हुनुहुन्थेन पनि, मलाई कसैको सपोर्ट पनि थिएन, मलाई आइडिया पनि थिएन के हो यो कुरा भन्ने कुरा चाहिँ। अनि ग्रेजुअली त्यही क्रममा मेरो एकजना दिदी हुनुहुन्छ हाम्रो जे होस् यहीँ मिडिया फिल्डकै, अनि उहाँले चाहिँ एकजना फोटोग्राफरसँग, गौतम धिमाल, उहाँ चाहिँ मेरो गडफादर नै हो भन्न चाहन्छु, जसले गर्दाखेरि, जसले खिचेको फोटोले चाहिँ जो सबैको ध्यान आकर्षण गर्यो त्यो टाइममा। अनि उहाँसँग एउटा मैले पोर्टफोलियो सुट गरेँ। अब त्यतिखेरसम्म म I was not interested है, अब के हो भन्ने कुरा, अब ठिक छ राम्री हुनु, फोटो खिच्नु एउटा ल एउटा पार्ट हो, ल गरौँ न त भन्ने भयो। अनि गरियो, गरिसकेपछि त्यो फोटो मार्केटमा यसरी अब त्यो फोटोले तहल्का मच्यायो है। अब मलाई धेरै मेकर्सहरूको कुरा आउन थाल्यो। त्यही मेकर्समा वान अफ दुई त्यतिखेरको टाइममा दिवाकरजी पनि हुनुहुन्थ्यो र मैले कसैलाई पनि रिप्लाई गरिनँ त्यतिखेर, किनभने म भर्खर आफ्नो ब्याचलर सुरु गर्दै थिएँ त्यो टाइममा। मैले ब्याचलर्स र मास्टर्स चाहिँ कुनै पनि हालतमा कम्प्लिट गर्छु, तर एटलिस्ट ब्याचलर्स चाहिँ कम्प्लिट गर्छु अनि मात्र अरू कुरामा विचार गर्छु भन्ने सोचेको थिएँ। त्यसपछि तपाईँको धेरै उहाँहरूले कुरा गर्न चाहिरहँदाखेरि ठिकै छ नि त, कुरै गर्दा त केही पनि बिग्रिँदैन भनेर कतिपयलाई भेटियो। भेट्ने क्रममा दिवाकरजी गट लकी होइन यो कुरामा चाहिँ कि उहाँको मुभीमा चाहिँ म कन्भिन्स हुन पुगेँ।
आहा। अँ,
तर जब मैले उहाँले कन्भिन्स गर्नलाई पनि मलाई 1 वर्ष लाग्यो होइन, किनभने उहाँले जुन पात्र हेर्नु भएको रहेछ त्यो पात्र चाहिँ मेरो त्यो फोटोसँग एक्ज्याक्टली मिल्न गयो, यही पात्र चाहियो मलाई भनेर उहाँ चाहिँ अब त्यो खोजीमा हुनुभयो कि।
अँ, आहा। अँ,
त्यो भइसकेपछि अब त्यो ऐश्वर्यको ऐश्वर्य पात्र चाहिँ अनि त्यस्तो भयो।
अँ।
भइसकेपछि उहाँले धेरै कन्भिन्स पनि गर्नुभयो बिचमा, मैले पनि उहाँलाई कन्भिन्स गरेँ कि म अहिलेको समयमा म मुभी गर्न सक्दिनँ, मेरो प्रायोरिटी भनेको मेरो स्टडी हो, पहिला म यो सक्छु अनि मात्रै त्यसको विषयमा सोध्छु।
आहा। उम्, उम्,
र अर्को कुरा भनेको मेरो सबैभन्दा ठुलो चाहिँ मेरो ड्याडी मम्मीको सहमति, मेरो प्यारेन्ट्सको सपोर्ट पनि त हुनु पऱ्यो फ्यामिलीको होइन।
अहँ, आहा।
उहाँहरूलाई दुखी बनाएर चाहिँ म कहिले पनि केही काम गर्दिनँ, उहाँहरूको सपोर्ट भयो भने ठिक छ भनेर मैले दिवाकरजीसँग पनि मैले त्यसरी कुरा गरेँ।
अँ,
गरिसकेपछि उहाँले फेरि पनि रिपिटेडली अब मलाई कन्भिन्स गर्ने क्रम जारी नै रह्यो, प्लस स्टडी पनि हुँदै थियो।
आहा।
अनि हुने क्रममा ब्याचलरको second year I guess third इयरसम्म चाहिँ पुग्दाखेरि चाहिँ जे होस् त्यहाँसम्म चाहिँ फ्यामिलीले पनि बुझिसक्नु भएको थियो कि मेन यस्तो हुन्छ नि त, हरेक क्षेत्रमा केही न केही राम्रो केही न केही नराम्रो त भइ नै हाल्छ होइन।
उम्, एकदम, एकदम। अँ,
र नराम्रो कुरा चाहिँ पहिला मान्छेको कानमा छिटो पुग्छ कि होइन, बढी इम्प्याक्ट पार्छ।
अँ, त्यसले बढी इम्प्याक्ट पार्छ।
र मेरो फ्यामिलीलाई पनि लगायत मेरो शुभचिन्तकहरूलाई पनि त्यही कि इन्डस्ट्री कस्तो छ के छ होइन, आफू त भर्खरै त आफूले सुरुवात गर्दैछु अनि के होला कसो होला भन्ने उहाँहरूको त्यतिखेरको कन्सर्न एकदमै जायज थियो भन्छु म होइन।
अँ, उम्, अँ,
अनि त्यो कुराले डराउनुहुन्थ्यो उहाँहरू।
उहुँ,
तर अब म जब गएँ सायद म एकदम राइट ह्यान्डमा सेफ ह्यान्डमा थिएँ, मैले भनौँ न त्यत्रो दुःख पनि गर्नु परेन, प्लस मलाई केही गाह्रो अप्ठ्यारो भएन, जे सुन्नुभएको थियो त्यो रङ प्रुफ भयो होइन।
उम्।
सो त्यो हुँदाहुँदै त्यसरी चाहिँ मेरो त्यसरी म ऐश्वर्या गर्न पुगेँ।
अँ,
उहाँले फाइनली कन्भिन्स गरिसकेपछि ऐश्वर्या गर्न पुगेँ। ऐश्वर्या गरिसकेपछिको अपर्च्युनिटीहरू त अनि बिस्तारै जोड्दै आयो।
आहा,
त्यसरी नै मेरो करियरको र फिल्म क्षेत्रको सुरुवात जर्नी चाहिँ सुरुवात भयो।
आहा। अहिले सम्झिँदाखेरि चाहिँ त्यो कतिको रियलिस्टिक जस्तो लाग्छ अथवा एउटा ड्रिम जस्तो लाग्छ कि कस्तो लाग्छ त्यो टाइम सम्झिँदाखेरि?
यस्तो छ मेरो चाहिँ मैले नदेखेको ड्रिम हो होइन, म कला क्षेत्रमा फिल्म क्षेत्रमा हुन्छु भनेर मैले कहिले पनि यतातिर देखाएको थिइनँ।
अँ,
म कम्प्लिटली अलिकति मैले भने नि म आफू पनि अलिकति रिजर्भ नै मान्छे हो, धेरै ओपन अप हुन त्यति मन लाग्दैन र स्वभाव पनि त्यही नै भयो।
उहुँ, अँ, उम्,
अनि सिम्पल। अनि मलाई चाहिँ लाइफमा सोसल वर्क गर्ने बहुत इच्छा, मैले पढाइ पनि सोसल वर्क नै पढेको हो।
आहा।
सो त्यो हुँदाखेरि चाहिँ यतातिर भनेपछि कम्प्लिटली यो त ग्ल्यामरस फिल्ड भयो नि त, मेरो सोचाइ र रोजाइ फरक भयो कि।
फरक भयो, डिफ्रेन्ट भयो एकदम।
तर हुँदाहुँदै पनि सुरुवाती दिनमा म आफू पनि कन्भिन्स हुन गाह्रो भयो, तर गरिरहँदाखेरि सबैजनाको माया सपोर्ट साथ होइन पाइराख्दाखेरि चाहिँ मान्छे इन्करेज हुँदो रहेछ के।
उहुँ, उहुँ, उहुँ,
अनि बिस्तारै बिस्तारै म पनि इन्करेज भएँ, मलाई पनि एनर्जी आउँदै गयो अनि सबै कामहरू गरेको राम्रो सफल हुँदै पनि गयो, लकले पनि साथ दिँदै गयो।
उहुँ, आहा, उहुँ।
त्यही नै भन्न चाहन्छु।
आफ्नो फिल्मोग्राफीलाई कसरी सम्झिनुहुन्छ?
अब मेरो लागि भनिहालेँ हजुर,
या मायावीसम्म आउँदाखेरिको कतिको फ्लक्चुएट रह्यो अथवा कुनमा कस्तो रह्यो भन्ने कुरा अलिकति समराइज गर्नु न।
हजुर फ्लक्चुएसन चाहिँ खासै हुन्छ स्योर। फ्लक्चुएसन चाहिँ खासै मैले देख्दिनँ किनभने फ्लोमै हो।
अँ, अँ,
तर बिचमा कस्तो कुराहरू आयो भने कोभिड आयो बिचमा होइन, दुई दुईचोटि कोभिड भयो हाम्रो।
अँ,
यो त मैले भनिसकेको छु 5 वर्ष अगाडिको प्रोजेक्ट हो कि यो 5 वर्ष अगाडि बन्नुपर्ने प्रोजेक्ट हो।
आहा।
अब एकचोटि कोभिडले बिगार्यो, नेक्स्ट टाइम पनि फेरि पनि कोभिडले नै बिगार्यो कि।
उहुँ, उहुँ,
त्यसपछिको टाइम चाहिँ जब हामी सबै कुरा गरेर अब जानेवाला थियौँ, अब आर्टिस्टको सबै कुरा क्लियर नभइन्जेलसम्म चाहिँ अहिले अब नगरौँ भन्ने भयो।
उम्,
त्यो बिचमा गएर चाहिँ मलाई थाहा भयो कि that I was pregnant भनेर होइन।
आहा, अँ,
सो फ्लक्चुएसन चाहिँ मेरो लाइफमा त्यस्तो धेरै केही पनि छैन होइन।
अँ,
मैले आफैले नै मेरो स्वइच्छाले नै मैले ब्रेक लिएको हो बिचमा होइन।
उहुँ,
अब भनिहालेँ 2 वर्ष 2.5 वर्ष ल भनौँ 3 वर्ष चाहिँ कोभिडले नै खायो। त्यो बाहेकको वर्षहरू चाहिँ अलिकति चाहिँ मैले यस्तो भयो, अब शरीरमा चेन्जेसहरू पनि भयो कोभिडको कारणले, मोटाइयो होला, वेट गेन भयो होला, अरू विविध कारणहरू पनि हुनसक्छ होइन।
एकदम, एकदम। अँ, अँ, अँ,
अनि यी कुराहरूले गर्दाखेरि चाहिँ अलिकति वेट गरौँ भन्ने जस्तो लाग्यो कि।
आहा,
गर्न त भनिहालेँ मैले 5 वर्ष अगाडिको प्रोजेक्ट हो, त्यसको लागि म एकदम निरन्तर वर्कसपदेखि लिएर गर्नुपर्ने आवश्यक कुराहरू सबै गरिसकेको थिएँ, यसलाई समय दिएको थिएँ, मायावी गर्ने हो मैले भनेरै दिएको थिएँ।
अँ, आहा, उम्, अब तपाईँलाई चाहिँ ऐश्वर्या जसको सफल फिल्म हो, त्यसको इम्प्याक्ट अथवा चाहिँ त्यसको चर्चा र सफलताको चुनौती चाहिँ मायावीमा कति जोडिन्छ?
खासै धेरै लाइफमा फ्लक्चुएसन रहेन। हजुर। धेरै जोडिन्छ। मलाई आज पनि मान्छेहरूले अब ऐश्वर्या नै भनेर कतिजनाहरूले चाहिँ मलाई आजसम्म पनि मैले त्यो कुरा रियलाइज गर्छु, मेरो नाम दीपिका भन्दा नि ऐश्वर्या हो भन्ने सोच्नुहुन्छ उहाँहरूले।
एकदम।
भनेपछि त्यो ट्याग उहाँहरूले लगाइदिनु भएको छ, उहाँहरूको त्यो कुरालाई जस्टिस मैले गर्नुपर्छ र I think गरेको छु जस्तो पनि लाग्छ, किनभने मैले जुन सङ्घर्षको बिचमा मैले मायावी गरेँ, जुन रिस्क थियो मेरो लाइफमा होइन, ती सबै कुराहरू बिर्सेर मैले भने नि मेरो पनि धेरै सपना जोडिया छ यो फिल्ममा, मेरो लगायत इन्टायर हाम्रो कास्ट एन्ड क्रूको।
आहा।
सो यो फिल्म चुनौती त छ नै होइन, तर चुनौतीको बावजुद हामीले एकदमै कोसिस गरेका छौँ यसलाई अब सफल बनाउने। अब let's hope, बाँकी त सबै अडियन्सकै हातमा छ होइन, उहाँहरूले मन पराइदिनु भयो, उहाँहरूलाई मन पर्यो भने त हामीले जित्यौँ भन्ने बुझ्नु पर्यो।
यो साइकोलोजी चाहिँ कसरी फ्लो हुँदो रहेछ? जस्तो आफूले गरेको पहिलो प्रोजेक्ट चाहिँ अब फाइनेस्ट भएको पनि छ, अर्कोतर्फ फाइनेन्सियल्ली पनि सक्सेस छ।
हजुर। हजुर
अब नेक्स्ट प्रोजेक्टहरूमा चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ रियलमा चाहिँ कस्तो फिल हुन्छ, साइकोलोजिकल्ली त्यो इम्प्याक्ट कति परिराखेको हुन्छ?
हजुर। फरक त पर्छ। अब कस्तो हुन्छ भने तपाईँले कम्प्लिटली नयाँ मान्छे बाँच्नुपर्छ नि त होइन, त्यसको लागि त माइन्ड मेकअप बडीदेखि लिएर everything mentally physically emotionally set त हुनु पर्यो होइन, त्यसको लागि समय पनि लाग्छ र हामीले गरियो सायद वर्कसपमा त्यसको लागि कति गर्नुपर्ने आवश्यकताहरू थियो, ती सबै कुराहरू पुरा पनि गरियो र गर्दै जाँदाखेरि अब सबैजनाको गाइडेन्स होइन, हाम्रो टिचरहरू हुनुहुन्थ्यो, उहाँहरूले गाइड राम्रोसँग गरेर आइपुग्दाखेरि त्यति एकदमै धेरै समस्या चाहिँ भएन।
अँ, अँ, उहुँ, उहुँ, अँ, उहुँ, उहुँ,
अब त्यही समय तपाईँले भने जस्तै फिनान्सियल्ली चाहिँ अलिकति ट्रबल भयो बिचमा, किनभने दुईचोटि प्रोजेक्ट ब्रेक भएर फेरि तेस्रोचोटिसम्म जाँदाखेरि त अलिकति फाइनेन्सियली चाहिँ ट्रबल ज्यादा भयो।
अँ, अँ, आहा,
र ती कुराहरूले कहिलेकाहीँ चाहिँ के लाग्दो रहेछ भने हुन त कारणवश नै त्यो कुराहरू ढिलासुस्तीमा गयो, तर मैले काम नगरिरहँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ मलाई बिर्सिनु भएछ भन्ने लाग्यो कि मलाई होइन, उहाँहरूको जहनमा काहीँ कतै त छ ऐश्वर्याको एक्ट्रेस भनेर, तर अब किनभने मलाई चिनिरहनलाई त मैले देखिरहनु पनि त पऱ्यो नि त, मलाई आउनु पर्यो, केही प्रोजेक्टहरू गरेको हुनु पर्यो।
अँ, अँ, आहा, आहा, अँ, अँ, हो, ब्याक टु ब्याक स्क्रिनमा आउनु पर्यो।
अब लङ टाइमदेखि उहाँहरूले मलाई कतै देख्नु भएन नि त, नदेख्दाखेरि चाहिँ सायद अब उहाँले फिल्म इन्डस्ट्री नै छोड्नु भएको हो कि होइन, अब इन्ट्रेस्ट नभएको हो कि नगर्नु भएको हो कि, यो कुरा चाहिँ के म क्लियर गर्न चाहन्छु भने केही कारणहरू थिए, कुनै आफ्नो स्वास्थ्यसँग रिलेटेड कारणहरू पनि थिए, जसको कारणले गर्दा चाहिँ अहिलेसम्म चाहिँ अब यो कुरा होल्ड भयो या गाह्रो भयो।
अँ, अँ, आहा, आहा, आहा,
र अबको दिनमा तपाईँहरूको साथ र सपोर्ट भयो भने चाहिँ I'm always there, म गर्नको लागि प्रोजेक्टको लागि अन छु
आहा। आहा। तपाईँले भन्दै गर्दाखेरि स्वास्थ्य समस्या त्यस्तो भन्न मिल्ने खालको केही हो?
होइन। कतिपय छ कतिपय छैन होइन, त्यही भएर अब यसलाई चाहिँ नभन्दै बेटर होला।
अँ।
अहिले चाहिँ आफ्नो अब पर्सनल कुराहरू पनि छ, सो त्यो कुराले चाहिँ it's okay नै भन्न चाहन्छु।
अँ, अँ। ओके। अब तपाईँको चलचित्रको यात्रामा भन्दाखेरि अगाडि चाहिँ जस्तो दीपिका चाहिँ कस्तो खालको स्टुडेन्ट हो अथवा चाहिँ कुन नेचरको स्टुडेन्ट थियो स्टुडेन्ट लाइफमा?
हजुर। स्टुडेन्ट लाइफमा चाहिँ म एकदम ब्रिलियन्ट भन्न चाहदिनँ आफूलाई।
अँ,
म क्लास 10बाट माथि पुगिरहँदाखेरि चाहिँ म एभरेज स्टुडेन्ट हो।
अँ,
क्लास 10भित्र चाहिँ म एकदमै ब्रिलियन्ट स्टुडेन्ट हो होइन।
आहा,
अब यो कुरा मलाई पनि के गर्छु भने म जस्तो स्टुडेन्ट हुँदा पनि टिचरको चाहिँ सेन्टर अफ अट्र्याक्सन हुन चाहिँ पुग्थेँ कि।
आहा,
म एभरेजै स्टुडेन्ट हुँदाखेरि पनि उहाँहरूले खोइ केही देख्नुहुन्थ्यो होला।
अँ,
मैले भनिहालेँ म एकदमै भयङ्करै वाउ स्टुडेन्ट पनि होइन, तर उहाँहरूको नजरमा जहिले पनि पर्थेँ।
आहा, आहा,
यो कुरा चाहिँ मैले क्लास नर्सरीबाट फिल गर्दै आएको, आज ब्याचलर मास्टर्स पढिरहँदाखेरि पनि यो कुरा एकदमै रियलाइज गर्छु। र मेरो जिन्दगीमा टिचरहरूले गरेको सपोर्ट पनि अलिकति फरकै छ।
आहा,
अरूको जीवनमा जति उहाँ टिचरहरूले नर्मल्ली सपोर्ट गर्नु हुँदैन नि त्यति धेरै, किनभने हामी त एजुकेसनलाई मेन फ्याक्टर राख्छौँ होइन।
अँ, आहा, अँ,
हो पनि, एजुकेसन भएन भने त अब अन्धकार नै छ होइन, त्यो आफूले पढ्नु त पर्छ नै।
आहा, अँ,
तर टिचरहरूले जुन सपोर्ट मलाई देखाउनु भयो नि टुवर्ड्स मलाई यो क्षेत्रप्रति जस पुस गर्नुभयो नि, त्यो चाहिँ सायद सबैको भाग्यमा छैन होला जस्तो लाग्छ कि सबैले चाहिँ नपाउनु भएको हुनसक्छ।
उहुँ, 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 उहुँ।
मेरो लाइफमा चाहिँ टिचरको पनि एकदमै ठुलो रोल छ।
त्यो नजरमा पर्नुको कारण चाहिँ के हो जस्तो लागिरहेछ आजसम्म पनि?
आफू सायद मेरो बिहेभियर होला, मेरो सोबर नेचर होला होइन।
आहा, आहा,
म एकदमै, मैले भनिहालेँ, म एकदमै सिम्पल छु। मलाई लाइफमा केही कुरा पनि कम्प्लिकेट गर्न मन लाग्दैन।
आहा,
आजमा बाँच्छु म होइन, भोलिको कुरासँग वरि पनि गर्दिनँ, पास्टको कुरालाई लिएर स्ट्रेस पनि लिँदिनँ।
आहा,
it's okay, जे हुन्छ हुन्छ होइन।
आहा,
मैले राम्रो कर्म गर्ने हो, राम्रो कर्मको फल राम्रो नै हुन्छ, ढिला हुन्छ राम्रो नै हुन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्छु।
आहा।
सो सायद त्यही नै होला मेरो गुड नेचर होइन। मलाई चाहिँ अलिकति जहाँनिर नै
अझ तपाईँ राम्री पनि हुनुहुन्छ होइन?
त्यो कुरा चाहिँ प्लस पोइन्ट भयो होला।
त्यो प्लस पोइन्ट होला।
हजुर
ओके, अब तपाईँको चाहिँ तपाईँले एभरेज स्टुडेन्ट भन्दै गर्दाखेरि फ्यामिली ब्याकग्राउन्ड मिडल क्लास भन्नुभयो होइन?
हजुर।
बाबा मम्मी पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो तपाईँहरूको?
पारिवारिक पृष्ठभूमि चाहिँ अब भनिहालेँ, एउटा सर्टेन एजुकेसन उहाँहरूले फुलफिल गर्नुभएको।
आहा,
अब मेरो फ्यामिली जोइन्ट फ्यामिलीमा पनि हुनुहुन्थ्यो सुरुमा, हामी जे होस् कैलालीमै हुँदाखेरि।
आहा,
अनि एउटा बाई प्रोफेसन हाम्रो पसल थियो होइन, सप थियो।
बाई प्रोफेसन के हो उहाँहरू? आहा, आहा,
अनि त्यही सपलाई नै कन्टिन्यू गर्दै त्यही सपले नै गर्दाखेरि हाम्रो अपब्रिङ्गिङ हुँदै गयो। अनि त्यसैको कमाइले गर्दाखेरि पेरेन्ट्सले हामीलाई पढाउनु भयो, यहाँसम्म पुऱ्याउनु भयो। त्यही नै हो मैले देखेको थाहा पाएदेखि चाहिँ जे होस् अब अहिलेसम्म, अहिले त अब सबै कुरा छोडेर एउटा भनौँ न उहाँहरू पनि अब आफ्नो लाइफ बाँचिरहनु भएको छ।
आज तपाईँहरू चाहिँ बालबच्चा अथवा छोराछोरी चाहिँ कतिजना तपाईँहरू?
म एकजना एल्डर सिस्टर भइहालेँ, म पछिको एकजना भाइ हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ।
आहा, दुईजना है।
हजुर,
कस्तो छ दिदीभाइको सम्बन्ध?
एकदमै राम्रो छ। मेरो त भनिरहनै पर्दैन, मेरो त साथी हो ऊ। मैले सधैँ भन्छु, मेरो चाहिँ मेरो लाइफमा मैले भनिहालेँ, मेरो लाइफमा चाहिँ मलाई जहिले पनि के लाग्छ भने मेरो एकदम सर्कल सानो छ कि तपाईँहरूले देखिरहँदा पनि मेरो साथीभाइ खास हुनुहुन्न होइन।
आहा,
मेरो श्रीमान नै हो साथी होइन, उहाँ नै हो साथी। मैले केही कुरा सेयर गर्नु पऱ्यो भने उहाँसँग जान्छु, डेट गर्नु जानु पऱ्यो भने उहाँसँग जान्छु, खाजा खान जानु पऱ्यो भने उहाँसँग जान्छु।
आहा,
उहाँभन्दा बाहेक मैले संसारै देखाएको छैन।
आहा।
मेरो खासै साथीभाइ हुनुहुन्न। र
दिवाकरजी त मक्ख हुनुहुन्छ होला यति सुन्दा त।
होइन, उहाँलाई यो कुरा थाहा नै छ होइन। उहाँ चाहिँ मलाई अलिकति ओपन अप हौ, बाहिर जाऊ, घुम फिर होइन नै भन्नुहुन्छ। तर म आफै सक्दिनँ कि मान्छेको आफ्नो स्वभाव त हुन्छ नि त।
हो हो,
कतिपय कुरा मिनिमाइज म्याक्सिमाइज गर्न सकिन्छ तर चेन्जै गर्न त सकिँदैन नि त होइन।
एकदम एकदम, हो हो।
र म जे छु, मलाई जे गर्दा खुसी मिल्छ त्यही चाहिँ मैले गर्नुपर्छ कि होइन। मलाई घरमै बस्दा खुसी मिल्छ होला, मलाई उहाँसँग भेट्दा, उहाँसँग गफ गर्दा, मनका कुरा सेयर गर्दा खुसी मिल्छ, त्यो नै गर्छु। तर मेरो भाइको सम्बन्ध भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ कहिले पनि मैले उसलाई भाइ भनेर सोचेकै छैन।
आहा,
यस्तो यस्तो सिचुएसन छ जहाँ उसले मलाई मेरो गार्जेन जसरी मलाई सम्झाएको छ, बुझाएको छ होइन, जहाँ चाहिँ मेरो साथी जसरी मेरो कुरा सुनिदिएको छ, गुड लिसनर भएर।
आहा,
So he is a very good friend of mine. मेरो खासै फ्रेन्ड्सहरू हुनुहुन्न, मैले हातमा औँलामा काउन्ट गर्ने पनि हुनुहुन्न के फ्रेन्ड्सहरू चाहिँ। तर नभएको कुरामा I don't regret. म सबैसँग हाई हेलो नाइस राम्रो छु, कसैप्रति नकारात्मक भावना पनि छैन, कसैले मलाई सपोर्ट गर्नु भएन भन्ने पनि छैन, चित्त दुखाइ पनि छैन।
आहा,
सबैसँग मिठो देख्दाखेरि राम्रो छु। अब त्यही खासै भेटघाट हुँदैन, हुँदाखेरि सबैसँग राम्रो छ सम्बन्ध।
आज यो स्टुडियोबाट भाइलाई सम्झिँदाखेरि जो अस्ट्रेलियामा हुनुहुन्छ होइन, कसरी सम्झिनुहुन्छ?
हजुर, अब भर्खर रिसेन्टली भेटेर गएको, दसैँको मौका पारेर आएको हो होइन, भेटेर गएको। अब त्यतिखेर पनि राम्रो समय बिताइयो होइन।
आहा,
अब हामी दुवैजनालाई फेरि त्यो समयमा अलिकति समय त बिताइयो, दुईजनालाई पनि डेङ्गु भयो कि।
आहा,
अनि दसैँको टाइममा जुन तरिकाले यत्रो पछि दसैँ मनाउनलाई एउटा एन्टायर फ्यामिली भन्ने थियो, त्यति मजाले इन्जोय गर्न पाइएन।
आहा।
ल तिमीले जे कामना गरेको छौ चाँडै पुरा होस् र फेरि पनि नेपाल भिजिट गर्न आऊ भन्न चाहन्छु। त्यही नै हो, लट्स अफ लभ।
पक्कै पनि हाम्रो यो पडकास्ट उहाँले हेर्नुहुनेछ, किनभने दिपिकाजीले यो पठाउनु हुनेछ होइन।
हजुर,
उहाँको लिङ्क चाहिँ यो चाहिँ रिकमेन्ड नभए पनि पुस गरेर पनि पठाउनु हुनेछ र हेर्नुहुनेछ र यो दिपिकाजीको विस पनि पुरा हुनेछ होइन।
अवश्य अवश्य पठाउँछु, पठाउँछु पठाउँछु। हजुर हजुर।
ओके, तपाईँले पृष्ठभूमिको कुरा गर्दै गर्दाखेरि चाहिँ दिपिकालाई जीवनमा दुःख भन्ने, भोगाई भन्ने र त्यसप्रतिको बुझाइ चाहिँ कति छ कि छैन, अथवा मिडल क्लास भनेको चाहिँ मिडल नै हुन्छ कि, न दुःख न सुख अथवा चाहिँ न हाइफाई होइन, कस्तो छ त्यतापट्टिको चाहिँ?
हजुर, यस्तो छ। अब दुःख केलाई भन्ने भन्ने कुरा आउँछ कि होइन। अब कस्तो भयो भने मैले फिजिकल्ली दुःख गर्नु परेन जिन्दगीमा होइन।
आहा,
अब व्यवहारिक हुँदै जाँदाखेरि म चाहिँ अलिकति सानैबाट अलिकति मच्योर छु होइन, सायद थट प्रोसेस मच्योर होला मेरो होइन।
आहा,
त्यो हुँदाखेरि चाहिँ दुःख केलाई भन्ने त, फिजिकल्ली चाहिँ कहिले पनि गर्नु परेन, चाहे माइतीमा होइन, पेरेन्ट्सले रानी जसरी राख्नुभयो भने उहाँले पनि राजकुमारी जसरी राख्नु भएको छ होइन, रानी नै भयो।
आहा, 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 आहा। पहिलो फिल्म पनि रानी नै भयो।
सो त्यो कुराले गर्दाखेरि न माइतीमा न घरमा फिजिकल्ली च्यालेन्ज कहिले पनि भएन। र व्यवहारको कुराहरू गरिरहँदाखेरि चाहिँ मान्छे मच्योर हुँदै जाँदा कतिपय कुराहरू अप्स एन्ड डाउन्स त भइरहन्छ नि त।
आ, आ,
अब त्यो कुरा भनेको माइन्ड गेम हो, अब त्यसलाई पनि कसरी लिने भन्ने कुरा हुन्छ।
आहा,
त्यो कुराले स्ट्रेस भएर, दुखी भएर, रोएर, पीडामा भएर बस्नु आजसम्म परेको छैन, टचवुड नपरोस् कहिले पनि जिन्दगीमा।
आ, आहा, एकदम।
तर त्यस्तो धेरै मेरो जिन्दगीमा चाहिँ त्यस्तो नराम्रो पक्ष खास धेरै छैन, त्यस्तो दुःखको दिन सुनाउनु पर्दा छैन।
आहा। उहुँ। कोही मान्छेले चाहिँ जस्तो ती विषयहरू जस्तो हरेक कुराहरू हुन्छ नि, तपाईँले भने जस्तै दुःख गर्नु परेको छैन अथवा फिजिकल्ली परेको छैन, तर मेन्टल्ली त्यस्तो दुःख परेका क्षणहरू?
हजुर, छैन। मेन्टल्ली चाहिँ यस्तो हुन्छ, सुरुको क्रममा जब म यो इन्डस्ट्रीमा आइरहँदाखेरि चाहिँ अब त्यही अब कस्तो हुन्छ भने भर्खर नयाँ मान्छे आइसकेपछि मैले कतिपय कुराहरूलाई कुन तरिकाले लिने भन्ने कुरा मलाई थाहा हुँदैन नि त, चाहे त्यो राम्रै हजुर इग्नोर गर्ने, मान्छेले अनेक थरी कुरा गर्छन्, कसरी लिने त्यो कुरालाई होइन।
आहा। हुँ, हुँ। कुनलाई एक्सेप्ट गर्ने, कुनलाई इग्नोर गर्ने? हो। आ,
हो त्यो समयमा चाहिँ मेन्टल्ली अलिकति तनाव भएको थियो मलाई, किनभने भनिहालेँ तनाव लिने मान्छे त होइन, तर इग्नोरै गर्न त सकिँदैन नि त होइन।
आहा, आ, आहा,
अब आफ्नो आँखा अगाडि कति सबै राम्रो नै मात्रै आउँछ भन्ने पनि छैन, सबैले मलाई मन पराउनुपर्छ भन्ने पनि छैन होइन।
आ, आहा,
हो यो कुरा हिजो नबुझ्दाखेरि चाहिँ अलिकति तनाव भएको त्यो समयमा।
आ,
तर म सायद आफ्टर ऐश्वर्या पछि चाहिँ त्यसरी दुखी हुनु परेको छैन कहिले पनि।
आहा,
मैले जे चाहेँ जिन्दगीमा त्यो भएकै छ, ढिला भए पनि भएकै छ होइन।
आहा, आहा,
मेरो एकदमै जिन्दगीको राम्रो पक्ष भनेको मैले जतिखेर चाहेँ आफूले चाहेको मान्छेसँग विवाह पनि भयो होइन।
आहा,
अनि जे जे आफूले चाहना राखिरहेको थिएँ यो मेरो जिन्दगीमा होस् भनेर मेनिफेस्ट गरेको थिएँ, त्यो कुरा भइ पनि रहेछ।
आहा, आहा,
र अबको कुरा भनेको चाहिँ मायावीसँग जोड्न चाहेँ।
आ,
यो मायावी चाहिँ मैले मेरो सेकेन्ड चाइल्ड भन्न चाहन्छु कि मायावीलाई चाहिँ त्यति मेहनत गरेको छु मैले मायावीलाई चाहिँ।
एकदम। उहुँ,
बरु मैले आफ्नो सन्तानलाई त्यति मेहनत गर्न सकिनँ किनभने कम्प्लिटली अनप्लान भयो, तर मायावीलाई मैले त्यति मेहनत गरेको छु।
उहुँ, आहा, उहुँ। भनेपछि यो सन्तान, यो दोस्रो सन्तान होइन, यसलाई चाहिँ कसरी हुर्काउने भन्ने सोचिराख्नु भएको छ त, थोरै जोडौँ न।
हजुर हजुर, त्यही नै सोचिरहेको छु। अहिले त भने नि दिल दिमाग सबैतिर मायावी नै मायावी छ कि कसरी चाहिँ यसलाई बेस्ट बनाउन सकिन्छ, कसरी चाहिँ अब हाम्रो काम भनेको त दर्शकमा पुर्याइदिने त हो नि, बाँकी भनेको उहाँहरूले हामीलाई सपोर्ट गर्ने हो, तपाईँहरूले हामीलाई सपोर्ट गर्ने हो होइन।
अँ, हो, हो। उहुँ, आहा,
र आशा गर्छु गरिदिनुहुन्छ होला, किनभने यत्रो लङ टाइमपछि म पनि आइराखेको छु होइन।
एकदमै।
यही माया र प्रेमले गर्दा त इन्करेज भएर अझै राम्रो काम र अझै ज्यादा कामहरू गर्न प्रेरित गर्छ नि त।
आहा।
सो त्यही नै भन्न चाहन्छु, तपाईँहरूको साथ र सपोर्टको जरुरत छ, यसरी नै माया गरिदिनु होला।
आ।
र मायावी फागुन 14 मा रिलिज हुँदैछ, आफ्नो नजिकको सिनेमा हलमा गएर हेरिदिनु होला। अवश्य हेरेपछि मात्रै अनि तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
आहा, किनभने अहिले माउथ पब्लिसिटीको जमाना छ है।
भरमा चाहिँ हजुर हजुर नपर्नु होला, किनभने कतिपय कुरा भनिहालेँ हामी चाहिँ अर्कोको सुनेर चाहिँ त्यो कुरालाई छिट्टै जज गर्छौँ नि त, which is bad होइन।
अँ, हो, अँ, अँ।
अब त्यो कुराले चाहिँ
जस्तो छ त्यस्तै भनिदिनु भयो भने त माउथ पब्लिसिटीको पनि पोजिटिभ रेस्पोन्स पुग्छ नि त, होइन?
पोजिटिभ आयो। माउथ पब्लिसिटी भन्दा पनि एकचोटि चाहिँ तपाईँले वाच चाहिँ गरिदिनु होला, मन परेन भने बरु त्यसपछि भनिदिनु होला। हामीले सुधार्नु पर्ने पक्ष त डेफिनेटली गरिहाल्छौँ, तर एकचोटि चाहिँ हेरिदिनु होला।
आहा। ओके, अब हामी अघिको प्रसङ्गमा थियौँ कि तपाईँले दुःखको पाटोहरूलाई कोट्याउँदै गर्दाखेरि चाहिँ यसरी बुझ्न सकिन्छ कि दिपिकालाई दुखी बनाउने पनि सुरुमा इनिसियल फेजमा फिल्म इन्डस्ट्री नै थियो, होइन?
हजुर, त्यसैले बनायो, खुसी पनि त्यसैले बनायो।
र सुखी पनि त्यसैले बनायो। अँ,
म चाहिँ खुसी हुनुलाई नै सुखी हुनु भन्छु कि मेरो नजरिया चाहिँ जहाँ म खुसी छु नि त्यो नै मेरो सुख हो, कम्फर्ट नै मेरो त्यो हो नि त होइन।
आहा, अँ, आहा,
म जहाँ दुखी छु त्यो मेरो कम्फर्ट होइन नि त होइन।
आहा,
मेरो जस्तो अहिले म ब्राइट छु, ह्याप्पी छु, यो नै मेरो सुख हो नि त।
आ, आहा,
सो म एकदम प्रेजेन्टमा बाँच्ने मान्छे हुँ कि।
आहा।
सो त्यही भएर दुखी बनाएको भनेर त्यसलाई नभनौँ, तर त्यो टाइममा मैले भने नि म इमेच्योर थिएँ कि त्यो कुराहरूलाई कसरी लिनुपर्छ भन्ने कुरा चाहिँ अलिकति थोरै थियो, बुझाइ कम थियो, जीवनप्रति सायद अलिकति कलिलै पनि त थिएँ नि होइन, अहिले मच्योर हुँदै गएँ।
उहुँ। अन्डरस्ट्यान्डिङ लेभल थोरै थियो, बुझाइ कम थियो। अँ, अह, एकदमै।
सो यो कुराहरूले अब आफ्टर अब यो आमा बनिसकेपछिदेखि लिएर धेरै कुरालाई पेसेन्स लेभलदेखि लिएर तपाईँको हुन त रिसाउने मान्छे होइन, तर पनि रिस उठ्छ नि त, मुड त हो नि मान्छेको होइन, सधैँ एउटै हुन्छ भन्न मिल्दैन।
आहा। एकदम एकदम। आहा।
सो त्यो कुराले गर्दाखेरि चाहिँ यी कुराहरू चेन्जेस हुँदै आयो जिन्दगीमा।
मेच्योर्ड हुँदैछ, सिकाइ चलिराखेको छ जीवनमा।
हजुर, म्याच्योर भइँदैछ, चलिरहेछ। लर्निङ त लाइफ लङ प्रोसेस हो नि।
आहा। दिपिकाजी, जस्तो दुःख सुखको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँ आफूलाई चाहिँ दुःख र सुखको परिभाषा के हो जस्तो लाग्छ, अथवा भोगाइमा चाहिँ दुःख सुख के हो जस्तो लाग्छ?
दुःख यस्तो छ, अब यसलाई मैले ठ्याक्कै डिफाइन गर्न चाहिँ नजानौँला होइन, एक्ज्याक्ट एक्सप्लेनेसन पनि नहुन सक्ला मसँग।
अह।
जिन्दगीमा दुःख पनि आउँछ, सुख पनि आउँछ हेर्नु होइन।
अँ।
मलाई चाहिँ के लाग्छ भने मेरो ड्याडीले भन्नुहुन्छ कि सधैँ हरेक कुराको लागि आफू तयार चाहिँ हुनु पर्यो होइन।
अँ।
म चाहिँ मेन्टली रेडी हुनु पर्यो। मैले जे कुरा मेरो जिन्दगीमा नहोस् भन्छु रे नि, त्यही कुरा हुन्छ अरे कि।
आहा।
यो मेरो एकदम ड्याडीले दिनुभएको सिक के। मैले जस्तो मलाई अब यसो चाहिँ नपढ्दै हुन्थ्यो, यहाँ चाहिँ जानु नपरे हुन्थ्यो, यो चाहिँ खानु नपरे हुन्थ्यो, जसको हेला उसैको फेला भन्नेको सुन्नुभएको छ नि होइन।
अँ।
सो त्यो कुराहरू चाहिँ एकदम खुला दिलले एक्सेप्ट गर्नु पर्दो रहेछ, दुःखै आए पनि सुखै आए पनि होइन।
अँ। उहुँ।
अब दुःख भनेको कस्तो हुन्छ भने कतिपय कुरा तपाईँको बोलीले निम्त्याउने कुरा भयो होइन, कतिपय कुरा सम्बन्धहरूले निम्त्याउने कुराहरू भयो होइन।
आहा।
सबै कुरामा ब्यालेन्स हुन आवश्यक छ, मैले चाहिँ त्यस्तो लाग्छ।
आहा। आहा।
त्यो हुँदाखेरि तपाईँको आफूले पनि त्यही अनुसारले, आफू पनि त्यही अनुसारले मच्योर भइन्छ, त्यही अनुसारले अन्डरस्ट्यान्डिङ गरिन्छ होइन।
अँ, अँ।
जिन्दगी दुःख र सुख त जीवनको पाटो नै हो नि, तपाईँको दुइटैलाई एक्सेप्ट नगरिकन त जीवन जिउनै सकिँदैन जस्तो लाग्छ मलाई त होइन।
उहुँ।
सो डिफाइन नै चाहिँ मैले गर्न सकिनँ होला, तर मेरो बुझाइमा चाहिँ दुःख पनि, घाम पनि, छाया पनि, दिन पनि रात पनि भने जस्तै दुःख र सुख जिन्दगीमा नभइकन जीवन तपाईँको पूर्ण हुँदैन।
आहा। उहुँ।
सङ्घर्षले पनि धेरै कुरा सिकाउँछ होइन।
आहा।
भन्नलाई त मान्छेले सङ्घर्षलाई पनि दुःख नै भन्छ नि त, तर लर्निङ हो भन्छु म चाहिँ।
आहा, आहा। आहा। सिक्काले पूर्णता पाउन पनि दुवैतिर चाहिन्छ अरे होइन, दुई पाटा आउनुपर्छ भने जस्तै होइन, दुःख सुखको पाटो चाहिँ जीवन।
चाहिन्छ। हजुर हजुर, हो, जीवन हो। हजुर।
ओके, जस्तो तपाईँले ड्याडीको कुरा प्रसङ्ग उठाउँदै गर्दाखेरि चाहिँ दिपिकाको जीवनलाई अथवा चाहिँ यो लेभलमा पुर्याउनका लागि चाहिँ प्यारेन्ट्सको हात, प्यारेन्ट्सको सपोर्ट चाहिँ अनि पुस कति छ, पुस फ्याक्टर?
मेरो त हेर्नु हरेक मान्छेको जीवनमा आफ्नो होला, कति पेरेन्ट्सहरू हुनुहुन्छ होला होइन, सबै छोराछोरीलाई आफ्नो पेरेन्ट्स त ग्रेट नै लाग्छ, मलाई पनि लाग्छ, स्वाभाविक कुरा हो त्यो होइन।
आ आ
तर मेरो यस अर्थमा ग्रेट कि उहाँहरूले मलाई जिन्दगीमा यति धेरै ट्रस्ट गर्नुभयो कि हुन त मैले त्यो कहिले बाटो बिराउँदै बिराइनँ होइन, बिराउन पर्ने मेरो त्यो भनौँ न अब सायद सर्कल थिएन होला।
आहा आहा
उहाँहरूले जिन्दगीमा मलाई एकदमै फ्रिडम, तपाईँको यस्तो संस्कार बिल्डअप गरिदिनु भयो कि म गलत ट्र्याकमा जानै सकिनँ कि, बुझ्नुभयो नि।
आहा आहा
मान्छेको क्षण होला, कहिले केही बिग्रिनु भयो, केही तपाईँको केही बदमासी गर्नुभयो भन्ने पक्षहरू आउँदाखेरि चाहिँ मलाई धेरै क्वेसनहरू आउने गर्थ्यो कि पहिला।
आ
म जिन्दगीमा बदमासी भनेको के हो गर्नै परेन के।
आहा
मेरो चाहिँ लेसन तपाईँको लर्निङ भन्ने कुरा चाहिँ सबैभन्दा सुरुमा चाहिँ मेरो घरबाटै सुरु भएको हो कि।
आहा
सानैदेखि मेरो पेरेन्ट्सले, मेरो ड्याडले, मेरो ममले यस्तो गर्नु हुँदैन, यो राइट हो, यो रङ हो होइन।
आ
अब कतिपय उखान टुक्काको कुराहरूदेखि लिएर होइन, अनि कुनै कुरालाई पनि आफूले हार खानु हुँदैन, आफूलाई घृणा गर्नेलाई, हेला गर्नेलाई तपाईँले भन्छ नि एउटा के अरे ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ भनेका जस्ता उखान टुक्काहरूदेखि लिएर मेरो पेरेन्ट्स नै एकदम मेरो पहिलो टिचर हो र उहाँहरूले नै गर्दा आज म जे छु, जहाँ छु र जोसँग छु उहाँहरूकै बदौलत छु भन्न चाहन्छु।
उहुँ, उहुँ, आ आहा आ आहा। क्रेडिट ठुलै छ।
एकदमै मेरो पेरेन्ट्स त मेरो, मैले भनिहालेँ हरेकलाई आफ्नो पेरेन्ट्स ग्रेट लाग्छ।
आहा
मेरो चाहिँ यस अर्थमा ग्रेट कि उहाँहरू नहुनु भएको भए के हुन्थ्यो होला होइन।
आहा आ
मेरो पेरेन्ट्स चाहिँ किन यति धेरै बुझ्नु भएको भने जस्तो पनि लाग्छ कि कहिलेकाहीँ।
आहा
त्यो चाहिँ म प्रति गरेको ट्रस्ट हो र त्यही ट्रस्टको कारणले मैले हुन्छ नि एउटा जीवनमा एउटा बाटो समात्न पाएँ र हरेक जन्म उहाँहरूकै छोरी भएर जन्मिन पाऊँ, त्यो सौभाग्य मिलिरहोस् जस्तो लाग्छ।
आहा उहुँ। ओहो। ओके, तपाईँ आफै पनि आमा हुनुभएको छ होइन, पहिलो सन्तान प्राप्त गरिसक्नु भएको छ।
हजुर हजुर,
यो आमाको महत्त्व चाहिँ छोरी हुँदा र आमा हुँदा के के फरक पाउनु भएको छ?
धेरै फरक छ। यो त बयान गरेर सायद मैले नसकुँला होइन, तर कस्तो लाग्दो रहेछ भने हिजो हामी जुन आफ्नो आमालाई इरिटेट गर्थ्यौँ होइन, होला सानातिना झिना मसिना कुरा, मम्मी यो भएन त्यो भएन भने नि आमा भन्न धेरै सजिलो छ के, त बन्न बहुत गाह्रो छ के। त्यो कुरा त भर्खर म पहिलो फेजमा मात्रै छु नि त। सो यो फेज गरिरहँदाखेरि मेरो त बच्चा भर्खर अहिले 1 वर्ष पनि भएको छैन, हुँदा गरिरहँदाखेरि उसँगै म पनि ग्रो गरिरहेको छु क्या एज अ मदर। मेरो बच्चा ग्रो हुँदा हुँदा म पनि ग्रो भइरहेको छु। भर्खर म त लर्निङमा छु। हिजो मैले मम्मीसँग गरेको भनौँ न नखरादेखि लिएर म यो खान्न, यो लाउँदिनँ, यो जाँदिनँ, यो गर्दिनँ भन्दाखेरि मम्मीलाई के हुँदो रहेछ होइन, मेरो एउटा शब्दले उहाँको मुखमा मुस्कान ल्याउने कि पीडा ल्याउने भन्ने कुरा कति माइने राख्दो रहेछ भने आज आफू आमा भइसकेपछि थाहा पाएँ, मैले पाउँदैछु र यो अब पाउने नै प्रोसेस भइरहेछ। त्यही नै
झन् बढी रेस्पेक्ट फिल भयो मम्मीप्रति?
डेफिनेटली त्यो त आउँछ आउँछ कि, त्यो त आमा बन्नु अगाडि मात्रै होइन कि म विवाह गरेर आइसकेपछि पनि एउटा त्यो रेस्पेक्ट त छ नै, र हिजो पनि थियो नै, नभएको होइन, तर तपाईँको जीवनमा हुने प्रोग्रेसले भनौँ न, अनि त्यो कुरा चाहिँ अझै ज्यादा आफूलाई चाहिँ महसुस गराउँदै जान्छ
कति घटी बढी हो भन्ने अगाडि कम थियो होला, अहिले बढी भयो।
भन्ने कुरा मात्रै बढी बढी भयो, अब भोलि अझै अझै ज्यादा हुँदै जान्छ होइन।
मम्मीलाई आज चाहिँ सम्झिँदाखेरि म्यासेज के दिनुहुन्छ?
भनिहालेँ मैले, मेरो जिन्दगीको सबैभन्दा ठुलो आशीर्वाद हो मेरो पेरेन्ट्स होइन। यस्तो पेरेन्ट्स हर कोहीलाई भइदियोस् भन्ने लाग्छ होइन। मेरो ड्याडी मम्मीले जे गर्नुभएको छ उहाँहरूले मलाई यहाँसम्म ल्याउनको लागि, यहाँ पुऱ्याउनको लागि, यो चाहिँ अब मैले उहाँहरूलाई जति thank you भने पनि यो कम नै लाग्छ। सो यसरी नै जिन्दगीभर साथ सपोर्ट गरिदिनु ड्याडी मम्मी होइन। तपाईँको मैले अब नाम कति राखेँ के राखेँ मलाई थाहा छैन, तर कहिले पनि बदनाम हुन दिनेवाला छैन, म दिन्न, यो कुरा विश्वस्त गर्न चाहन्छु। र म धेरै माया गर्छु। अर्को कुरा चाहिँ मेरो पेरेन्ट्स जस्तो जुन उहाँहरूको थट छ नि, जस्तो आफ्नो छोराछोरीलाई चाहिँ बाँधेर राख्नु हुँदैन भन्ने, यो चाहिँ कतिपय पेरेन्ट्सहरू हुन्छ, मेरो पेरेन्ट्स त मान्दै मान्नुहुन्न भन्ने हुनुहुन्छ, यो चाहिँ हर पेरेन्ट्सको भइदियोस् होइन। र आफ्नो छोराछोरीलाई चाहिँ, किनभने मेरो छोराछोरी कस्तो छ भन्ने कुरा आफ्नो ब्लडले चिनेको हुन्छ नि त, मेरो पेरेन्ट्सले चिनेको हुन्छ। जब बाउआमा राजी त क्या करेगा काजी भने जस्तो ड्याडी मम्मीले ट्रस्ट गरिसकेपछि दुनियाँ जेसुकै गरोस् होइन, त्यो ट्रस्टमा तपाईँ गलत बाटो जानै सक्नुहुन्न कि। So thank you so much भन्न चाहन्छु, तपाईँहरूले मलाई यो संस्कारमा हुर्काउनु भयो, I love you, त्यही भन्न चाहेँ।
फिल्म क्षेत्रमा आउने त्यो ट्रान्जेक्सन फेज भन्नुभएको थियो, त्यतिखेर चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुने हो कि अथवा नेगेटिभ पाटोले बढी चाहिँ इम्प्याक्ट पार्ने हो कि भन्दा त्यतिखेर चाहिँ उहाँहरूको राय सल्लाह सुझाव के थियो, कसरी उहाँहरूलाई कन्भिन्स गराउनु भएको थियो?
हजुर, त्यो त यस्तो थियो, उहाँहरूको जे कुरा थियो त्यो कुरा एकदम मैले अघि पनि भने एकदम अभियस थियो कि उहाँहरूले कुनै कुरामा पनि कन्सर्न राख्नु त एउटा पेरेन्ट्सको फर्ज हो नि त, कर्तव्य हो नि त होइन।
हो, कर्तव्य हो।
मेरो छोरी नयाँ ठाउँमा गइराखेको छ, मेरो बच्चा नयाँ ठाउँमा गइराखेको छ, कस्तो छ के छ, कति मान्छेले हुन्छ नि फकाइ फुलाइ गरेला, बच्चै छ, सानो छ, पेरेन्ट्सको लागि त छोराछोरी जहिले सानै लाग्छ होइन। आज पनि मलाई अब म आमा भइसक्दाखेरि पनि मेरै कन्सर्न छ क्या उहाँहरूलाई, मैले खाएँ कि खाएन, टाइममा सुतेँ कि सुतिनँ, हुन्छ नि। त्यो भनेपछि सोच्नु होइन, एउटा पेरेन्ट्सले आफ्नो सन्तानलाई गर्ने माया त त्यो त भनेर साध्य छैन, गुण गाएर साध्य छैन कि। सो I think यस्तो लाग्छ त्यतिखेरको चाहिँ म चाहिँ के भन्न चाहन्छु भने त्यो कन्सर्न हो, उहाँको कन्सर्न हो, जुन कुरा एकदमै 100% सही हो। र त्यो कन्सर्नमा एउटा कुरा चाहिँ के राम्रो भइदियो भने म राइट ह्यान्डमा परेँ कि होइन, सायद म गलत ठाउँमा पर्न पनि त सक्थेँ नि त होइन, मलाई गाइड गर्ने मान्छे चाहिँ राम्रो भइदिनु भयो।
हो, एकदमै हो।
अनि त्यसपछि त उहाँहरूले बिस्तारै ग्रेजुअली सबै कुरा कन्भिन्स हुन सजिलो भयो र राम्रो हुँदै आयो, अनि उहाँहरू पनि इजिली कन्भिन्स हुनुभयो त्यसपछि।
कन्भिन्स हुन सजिलो भयो। ओके, अब यो करियर ग्राफमा यसरी जाँदै गर्दा तपाईँले अघि पढाइको कुरा गर्नुभएको थियो होइन, पढाइ चाहिँ तपाईँले ब्याचलर्स सिद्ध्याउनु भयो सोसल वर्कमा, अनि मास्टर्स पनि सोसल वर्कमै गरिराख्नु भएको छ अथवा के छ?
हजुर हजुर हजुर, मास्टर्स हजुर हजुर गरिसकेँ। हजुर हजुर।
गरिसक्नुभयो मास्टर्स पनि। त्यो बुझाइ चाहिँ के हुँदो रहेछ पढेको अथवा चाहिँ मास्टर सिद्ध्याउँदा र नसिद्ध्याउँदा
यस्तो हो, अब यो चाहिँ कस्तो लाग्दो रहेछ भने म चाहिँ
चेन्ज भनेको पढाइको महत्त्व चाहिँ कहाँनिर फिल हुँदो रहेछ क्या? जस्तो त्यसले तपाईँलाई त्यो सर्टिफिकेट त तपाईँले काहीँ पनि सो गर्नु भएको छैन आजसम्म, होइन?
हजुर, गर्नु पनि पर्दैन।
पर्दैन पनि यो फिल्डमा, होइन?
हजुर हजुर
यदि तपाईँ ब्याङ्कमा जानुहुन्थ्यो अथवा चाहिँ प्रोफेसर हुन जानुहुन्थ्यो होला, पर्छ, होइन?
हजुर।
तर यहाँ पर्दैन। तर पढेको र नपढेको के फिल हुँदो रहेछ आफूमा, चेन्जेस चाहिँ के हुँदो रहेछ?
मलाई चाहिँ के लाग्छ भने पढेको मान्छेको बुझ्ने तरिका के, अरूलाई बुझ्ने, आफूलाई बुझ्ने तरिका, नलेजको कुरा चाहिँ फरक हुँदो रहेछ के, होइन?
अँ अँ अँ
नलेज भनेकै त पावर हो नि त, होइन?
अँ
मैले केही कुरा मसँग छ, म सायद यति नपढेको भए यसरी तपाईँलाई कन्भिन्स गर्न पनि सक्दिनँ थिएँ होला।
हो हो
एउटा कन्फिडेन्ट लेभलदेखि लिएर तपाईँको नलेजको कुरा आउँछ यसमा, होइन?
अँ
अनि म चाहिँ त्यसरी यसलाई भन्न चाहन्छु कि पढेको मान्छे र नपढेको मान्छे हेर्नु, अब भन्नलाई त पढेको भन्दा पढेकोले जिन्दगी बुझेको हुन्छ भन्ने पनि बुझाइ त्यो पनि छ, त्यो पनि होइन भन्दिनँ म, होइन?
अँ अँ हो, धेरैको बुझाइ त्यो पनि हुन्छ। अँ हो
तर के हुन्छ भने पढिसकेपछि तपाईँलाई एउटा त आफूमा कन्फिडेन्ट आयो, मैले पढाएको छु, मलाई यो कुराहरू थाहा छ, मसँग सर्टिफिकेट छ, मलाई यो कुराहरूको विषयमा थाहा छ भन्ने कुरा कन्फिडेन्ट भयो।
अँ मसँग सर्टिफिकेट छ। अँ
त्यो कन्फिडेन्टले गर्दा तपाईँलाई काम गर्नप्रति, होइन, कसैले केही भन्दाखेरि पनि मलाई हरेक विषयमा चासो भइरहेको छ नि त, होइन?
अह
मैले त सबै कुरा त पढ्नु त पऱ्यो नि त, रिसर्च गर्नु पऱ्यो, यी सबै कुरामा चाहिँ फरक पर्दो रहेछ जस्तो लाग्छ कि।
अँ अँ अह
कन्फिडेन्ट लेभल चाहिँ बुस्टअप हुँदो रहेछ, प्लस तपाईँको नलेजको कुरा पनि धेरै नै उचाइमा पुग्दो रहेछ जस्तो लाग्छ।
अह कसरी कुन कुरालाई कुन हिसाबले चाहिँ बुझ्ने र त्यसलाई कसरी फिल्टर गर्ने भन्ने क्षमताको विकास चाहिँ एकाडेमिक क्वालिफिकेसनलाई दिँदो रहेछ।
गर्ने, हजुर, हुन्छ हुन्छ हुन्छ, हजुर।
धेरैजनाको बुझाइ हुन्छ नि त, पढेर के गर्ने, काहीँ सो गर्नु परेको छैन, होइन, ठिक छ भन्ने खालको पनि हुनसक्छ।
हजुर, बोल्ने शैलीदेखि लिएर के तपाईँको प्रेजेन्टेसनदेखि लिएर तपाईँले के कुरा लिने र के कुरा नलिने भन्ने कुरा पनि एजुकेसनले एकदम धेरै डिटरमाइन गर्छ कि जिन्दगीमा।
अँ अह
हो,
ओके, अब मास्टर सिद्ध्याइसक्नु भएको छ, होइन?
हजुर
अब यता विवाह पनि गरिसक्नु भयो, होइन?
हजुर
अलिकति विवाहको प्रसङ्ग मलाई कोट्याउन मन लाग्यो। ऐश्वर्यामा जति बेला तपाईँको दिवाकरजीसँग भेट भएको थियो, त्यो भेट कसरी विवाहसम्म परिणत भयो?
हजुर,
छोटोमा त्यो कथा सुन्न सकिन्छ?
सकिन्छ। लामो त लामै होला, तर म कोसिस गर्छु।
अँ
कस्तो छ भने अब त्यो मेरो जिन्दगीमा हुन त त्यसरी अब सोचे जस्तै भने नि, मैले सोचे जस्तो जिन्दगीमा केही हुँदैन, होइन?
अँ अँ
मैले पनि जे सोचेको थिएँ तर सोचेको भन्दा फरक भयो, तर राम्रो तरिकाले भयो कि त्यो कुराहरू।
आहा
मास्टर सकेपछि बिहा गर्छु अथवा प्रेम विवाह गर्छु भन्ने थिएन मलाई, अरेन्ज म्यारेजमै थिएँ म, मेरो माइन्डले चाहिँ।
अँ अँ अँ
तर यस्तो मान्छेसँग प्रेम हुन पुग्यो जुन चाहिँ अब त्यतिखेर पनि कसैलाई एक्सपेक्टेड थिएन, आज पनि कुरा गर्नुहुन्छ मान्छेहरू।
अँ
तर मेरो एउटा थट चाहिँ के थियो भने जिन्दगीमा दुःख बुझेको मान्छेसँग प्रेम गर्छु र जोसँग प्रेम गर्छु उसैसँग विवाह गर्छु।
ओहो
र एउटा कुरा सुन्दा अचम्म लाग्ला, मेरो जिन्दगीको पहिलो प्रेम नै दिवाकरजी हो।
ओहो, क्या स्विट।
अनि त्यो भइरहँदाखेरि चाहिँ कस्तो भयो भने अब फिल्मको उसमा हाम्रो भेटघाट भयो, होइन?
अँ
भेटघाट भइसकेपछि हामी दुवैजनाको हाम्रो लभ एट फर्स्ट साइट होइन कि, मन परेर उहाँले मलाई एकदम राम्री देखेर अथवा मैले उहाँलाई हुन्छ नि डिरेक्टर हो भन्ने पर्सपेक्टिभले कहिले पनि त्यो हिसाबले मन पराइएन।
आहा अँ
व्यवहार बुझ्दै गएर चिन्दै गइसकेपछि कतिखेर त्यो कुरा प्रेममा परिणत भयो भन्ने कुरा थाहा भएन कि।
आहा आहा
र जब प्रेम भयो, प्रेम भएको केही समयमा विवाह भइ नै हाल्यो।
आहा।
अनि त्यही नै
यो विवाह गर्ने प्रस्ताव कसको थियो?
प्रस्ताव मेरो थियो, हजुर मेरै थियो।
तपाईँकै थियो?
बरु उहाँले त अलिक समय भर्खर तिम्रो करियरको ग्राफमा छौ, फेजमा छौ, होइन भनेर भन्नुहुन्थ्यो।
अँ
तर म चाहिँ कस्तो लाग्छ भने गर्ने कुरा गरिरहन्छु, होइन?
अँ
विवाहले त मलाई केही कुराले रोक्दैन नि त, होइन?
अँ
र हस्बेन्ड पनि यति धेरै सपोर्टिभ हुनुहुन्छ कि मलाई पुस नै गर्ने हस्बेन्ड हुनुहुन्छ कि।
अँ अँ
होला मैले अरू विविध कारणले नगरेको हुनसक्छु, तर उहाँले कहिले पनि मलाई तिमी मुभी नगर अथवा ग्ल्यामर फिल्डमा काम नगर अथवा तिमी घर बस, तिमी चाहिँ होम मेकर हो, घर सम्हाल्नुपर्छ, यो खालको मलाई कहिले पनि छैन।
आहा
उहाँबाट त मलाई यति धेरै पुस छ नि। उहाँ नर्मली मान्छेहरूको बुझाइमा चाहिँ अब डिरेक्टरसँग बिहा गर्यो उसको त ब्याक टु ब्याक फिल्महरू आउनुपर्ने हो, एकदम फिल्महरू सुपरहिट हुनुपर्ने हो, यो हुनुपर्ने हो भन्ने खालको जुन छ नि, मेरो बुझाइमा चाहिँ मैले उहाँ डिरेक्टरलाई बिहा गरेकै होइन कि।
अँ आहा
मैले जे मेरो दिमागमा राखेको एउटा मान्छेको इमेज थियो, त्यो मान्छेलाई विवाह गरेको हो नि त मैले, होइन। सो मैले चाहिँ उहाँलाई एज एन इन्डिभिजुअल बिहा गरेको हो कि उहाँ चाहिँ यो प्रोफेसनमा हुनुहुन्छ, बाई प्रोफेसन होइन।
बाई प्रोफेसन होइन।
यो कुरा चाहिँ क्लियर गरिदिन चाहन्छु सबैजनालाई, किनभने कति मान्छेहरूलाई यो कुरा छ र कति मान्छेलाई यस्तो पनि लाग्दो रहेछ कि सुन्नमा आएको कुरा है, अब दिवाकरले चाहिँ श्रीमती लुकाएर राख्यो, काम गर्न दिएन भन्ने जुन कुरा एकदमै 100% 1000% गलत हो, यसमा कुनै पनि सत्यता छैन, होइन।
आहा। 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 आहा।
मैले भनिहालेँ कतिपय कुरा होला, सबै कुरा भनिरहन आवश्यक पनि छैन, होइन।
आहा।
केही आफ्नो इस्युजको कारणले गर्दाखेरि गरिएन, कतिपय कारण तपाईँको कोभिडहरू भयो त्यो कारणले गरिएन, तर उहाँको मैले काम नगर्नुमा 0% पनि हात छैन कि, होइन।
आहा। हो, हो। आहा।
उहाँले चाहिँ सधैँ मलाई पुस नै गर्ने हो, तिमीले गर्नुपर्छ। उहाँले मलाई सधैँ भनिरहने डायलग, तिमी भनेको डायमन्ड हो, डायमन्डले आफ्नो भ्याल्यु बुझ्नुपर्छ भन्नुहुन्छ मलाई जहिले पनि, होइन।
उहुँ। उहुँ। आहा।
तिमीले आफ्नो भ्याल्यु नबुझेको हो भन्नुहुन्छ, होइन। सो यो कुरा क्लियर गरिदिन चाहेको कि मैले, किनभने धेरैलाई यो बुझाइरहेछ।
अब चलचित्र क्षेत्र आफैमा ग्ल्यामरको क्षेत्र, गसिपको क्षेत्र होइन, र रियल भन्दा नि रिलकै क्षेत्र जस्तो छ होइन, वर्ल्ड वाइडै हेर्ने हो भने पनि।
हजुर, रियलकै क्षेत्र, हजुर, हो,
र यो चलचित्र क्षेत्र अथवा आर्टिस्ट अथवा पब्लिक फिगरको एउटा कमन नेचर अथवा चाहिँ कमन एउटा मान्छेले पब्लिकले हेर्दा चाहिँ उनीहरूको चाहिँ विवाह सम्बन्ध लामो समय टिक्दैन होइन, डिभोर्स छिटो हुन्छ, त्यो अनि त्यो खालको र्युमरहरू गसिपहरू बढी आइरहेको छन्।
हजुर,
दिपिकाजीलाई कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन, म फिल्म क्षेत्रमा छु र मेरो पनि यो पारिवारिक विचलन हुने हो कि भन्ने?
मलाई कहिले डर लाग्दैन, मलाई कहिले पनि लाग्दैन। त्यो हुने भए मेरो सुरुवाती दिनमै हुन्थ्यो होला, होइन।
आहा।
यो कुरामा त म यति विश्वस्त छु, घमण्ड त जिन्दगीमा हुन त केही कुरामा गर्दिनँ, मैले गरेको पनि छैन, होइन।
आहा। आहा।
तर भगवान्ले नछुटाएसम्म हामीलाई अरू कसैले छुटाउन सक्दैन, यो कुरामा एकदम विश्वस्त छु म, होइन।
आहा।
किनभने यी सब कुराहरू देखेर, भोगेर, सुनेर, होइन, हामी दुवैजनाको एउटा अन्डरस्ट्यान्डिङ के छ भने हामी कसैको कुरा पनि सुन्दैनौँ कि सम्बन्ध रिलेटेड, होइन।
आहा। आहा। आहा।
यदि केही कुरा मिस्टेक्स अथवा केही कुरा आफूलाई चित्त नबुझाइ हुन्छ नि त, मान्छे हो, ह्युमन नेचर हो, कहिले रिस उठ्ला, कहिले मुड स्विङ्स होला, होइन, यो कुरा हुन्छ।
आहा।
तर हामी एकअर्कालाई यसरी नै टेबल टक गरेर सर्ट आउट गर्छौँ कि, अनि अरू कुरा सुन्नै परेन।
आहा।
अरू कुरा नसुनेपछि तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ हुँदै हुँदैन, नभइसकेपछि लाइफमा प्रब्लम्स आउँदै आउँदैन, नआइसकेपछि सल्भ गर्नै परेन।
आहा।
त्यसपछि ह्याप्पी म्यारिज लाइफ त, म्यारिज भनेको त हेर्नु मेरो बुझाइमा चाहिँ it's a beautiful compromise के।
आहा।
सबै कुरा मलाई दिवाकर सरको मन परेको पनि होइन, उहाँलाई मेरो सबै कुरा मन परेको पनि होइन, होइन।
आहा। आहा।
मन पराउँदै गएको हो नि त यो प्रोसेस त, होइन।
आहा।
मन पराउँदै कतिपय उहाँले मलाई मन नपर्ने चिज उहाँले छोड्नुभयो होला, कतिपय उहाँलाई मन नपर्ने चिज मैले छोडेँ होला, होइन।
आहा। आहा। आहा।
हो, त्यसरी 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 आज 9 वर्ष भयो हामी यो सम्बन्धमा रहेको, र अरू 90 वर्ष यसरी नै देख्न पाउनुहुनेछ तपाईँहरूले।
आहा। आहा। है, कहिलेकाहीँ श्रीमान श्रीमती बिचमा ठाक ठाक ठुकठुक चाहिँ हुन्छ कि हुँदैन?
हजुर, यस्तो अब भगवान्को कानमा नपरोस्, टचवुड, आजसम्म भएको छैन केही नै विवाद भन्ने कुरै, विवाद भनेको के हो भन्छौँ हामी कि अरूलाई भन्दाखेरि पनि कहिलेकाहीँ डर लाग्छ, अलिअलि त झगडा गरौँ न यार, यसो देखाउनु त भने जस्तो पनि लाग्छ, तर हुँदै हुँदैन क्या त्यो कुरा।
केहीमा विवाद भएको छैन है? आहा। अँ।
मैले भने नि कस्तो छौँ भने नि हामी एकदमै अपोजिट छौँ दुईजना, बुझ्दाखेरि त्यस्तो लाग्छ कि कम्प्लिटली अपोजिट, उहाँको चोइसदेखि लिएर होइन मेरो चोइसदेखि लिएर एकदमै धेरै भिन्न छ हाम्रो पर्सनालिटीदेखि लिएर एभ्रिथिङ।
आहा। आहा। आहा।
त्यही रहेछ कि अपोजिट अट्र्याक्ट्स, होइन, जहाँ अपोजिट छ नि त्यही कुराले चाहिँ ज्यादा झन् मन पर्दो रहेछ कि, होइन।
आहा।
उहाँको चित्त नबुझाएको कुरा, उहाँलाई मन नपर्ने कुरा म गर्दा पनि गर्दिनँ, मलाई मन नपर्ने कुरा उहाँले गर्दा पनि गर्नुहुन्न, अनि त्यो विवाद सिर्जना हुने कुरै आउँदैन कि कहिले पनि।
सम्बन्धकै कुरा गर्दाखेरि चाहिँ पछिल्लो समय जुन मोडर्न जेनेरेसन भन्छौँ हामीले होइन, यो अहिले जेनजी अल्फा बेटा के के आइसकेको छ होइन, त्यो नभएर एउटा आधुनिक युवा युवतीहरूमा चाहिँ रेस्पेक्टको अभाव हुने अथवा चाहिँ त्यसले पनि खड्किने होइन, अर्को कुरा चाहिँ शङ्का गर्ने यस्ता विषयहरू हुन्छन् होइन।
जेनजी, हजुर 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 हो।
तपाईँहरूको सम्बन्धमा चाहिँ रेस्पेक्टको मामला अथवा कसरी तपाईँहरूको सम्बन्ध के भनेर तपाईँहरू सम्बोधन गर्नुहुन्छ?
यो कुरा चाहिँ के रहेछ भने
अँ,
यो कुरा चाहिँ तपाईँले आज भोलि मात्रै चेन्ज गर्छु भनेर हुने कुरा होइन कि, यो कुरा चाहिँ तपाईँको अपब्रिङ्गिङले नै दिने कुरा हो कि, तपाईँको संस्कारले बिल्डअप हुने कुरा हो कि।
अँ, आहा,
जस्तो मैले रेस्पेक्ट गर्नुपर्छ, मेरो श्रीमान हो, उहाँको पनि पेरेन्ट्सले उहाँलाई त्यस्तै बनाउनु भयो, मेरो पेरेन्ट्सले पनि मलाई त्यस्तै बनाउनु भयो, होइन।
आहा, आहा,
जानेर यो कुरा कहिले अभाव हुनै पाएन कि। मैले यो कुरा भन्नै लाथेँ तपाईँलाई, सम्बन्धमा माया माया मात्रै भएर सम्मान भएन भने त्यो सम्बन्ध पनि काम टिक्दैन होइन।
आहा, आहा,
सम्मान मात्रै गरेर माया पटक्कै गरेन भने त्यो पनि छैन।
आहा,
र माया र सम्मान हुँदाहुँदै विश्वास भएन भने पनि त्यो सम्बन्ध पनि काम छैन।
आहा,
यो तिनटालाई चाहिँ ब्यालेन्स गर्यो भने जिन्दगीमा सायद सम्बन्ध बिग्रिने भन्ने कुरा सुन्न पर्दैन होला।
आहा,
माया, सम्मान र विश्वास
आहा। त्यसमा अर्थ पनि पर्छ होला है अलिअलि।
पर्छ होइन। यस्तो के अब एउटा हामी जतिको बुझ्ने मान्छेले यो उमेरमा कहाँनिर के गर्नुपर्छ भन्ने कुरा त हामीलाई पनि त दिमागमा हुनुपर्छ नि त।
अँ,
मैले मेरो श्रीमानसँग कसरी बोल्ने, उहाँले आफ्नो श्रीमतीसँग कसरी बोल्ने होइन, त्यति कुरा त हामीलाई आइडिया भइसकेको हुनुपर्छ नि त यो समयमा आइपुग्दाखेरि त होइन।
अँ, एकदम, एकदम। हो, हो।
अब मैले ठाउँ अनुसारले देश अनुसार भेष गर्नु त पर्यो नि त होइन।
हो।
भन्नु न, मैले जेसुकै भनेर उहाँलाई सम्बोधन गरौँला तर त्यहाँ डिसरेस्पेक्टफुल भावना हुनु भएन के होइन।
उहुँ। आहा, हो, हो।
मैले मायाले गरौँला, कसैलाई लाग्ला। अब कस्तो पनि हुन्छ भने अहिलेको त अब भनिहाल्नुभयो जेनेरेसन यस्तो छ कि बेबी सेबी यो त्यो तिमी सिमी, त्यस्तो छैन हामीमा।
अँ, हो। आहा।
हामीमा दुईजनाले अन्डरस्ट्यान्डेबल र प्लस मेरो पेरेन्ट्सले उहाँको पेरेन्ट्सले एउटा फ्यामिलीले आजसम्म तिमीले यो गरेको भएन भन्नु उहाँहरूले पनि परेको छैन कि।
अँ। आहा।
त्यो कुरा चाहिँ मैले भनिहालेँ, त्यो कुरा चाहिँ संस्कारै हो, पहिलेबाट सिकेर आएको कुरा हो कि त्यही कुरा पाउने हो क्या आफूले चाहिँ।
उहुँ। के सिकेको हुन्छ होइन? आहा। अब तपाईँहरूको जोडीलाई हेर्दाखेरि चाहिँ हामीले त घरमा हेर्ने होइन, सोसल साइटमा अथवा चाहिँ विभिन्न इन्टरभ्यूहरूमा हामीले हेर्ने हो।
हजुर
एक हिसाबले राम्रो जमेको हामी पनि देखिरहेको हुन्छौँ होइन।
हजुर
जस्तो तपाईँहरू चाहिँ बाहिर टुरतिर जाँदाखेरि होइन मजाले खोल्नुहुन्छ, बिचमा त्यत्तिकै खुलेर चाहिँ फोटोसुटहरू गरेर हालिराख्नु भएको हुन्छ।
हो।
त्यो पनि त एक हिसाबको अन्डरस्ट्यान्डिङ होला नि त होइन। तिमीले यो लाऊ यो नलाऊ भनेर दिवाकरजीले भन्न सक्नुहुन्थ्यो होला होइन।
उहाँले त मैले भनिहालेँ मेरो जीवनमा मलाई बरु हुन्छ नि, उहाँलाई त मेरो श्रीमती राम्री छ त्यस कारणले त अरूले हेर्छन्, उहाँको त्यो छ क्या पर्सपेक्टिभ, बुझ्नु भएन होइन।
अँ।
कसैको हुन्छ नि मेरो श्रीमतीलाई अथवा किन अरूले हेर्ने भन्ने खालको मान्छेहरू पनि त हुनुहुन्छ नि त।
अँ। अँ। अँ, अँ।
उहाँको त तिमी राम्री छौ त्यस कारणले हेर्छन्, मान्छेले हेर्न त पायो नि त होइन, मन पराउन पनि पायो नि त, राम्रो मान्छेलाई त सबैले मन पराउँछ।
अँ। अँ।
उहाँको बुझाइ नै त्यस्तो छ कि अब मैले त्यसमा के बुझाउनु पर्छ ल भन्नु न होइन।
अँ।
सो कुनै कुरामा पनि रोकटोक छैन कि।
आहा।
म पनि उहाँलाई के भन्छु, जिन्दगीमा तपाईँलाई जे कुराले खुसी दिन्छ त्यो गर्नुहोस्, मलाई जे कुराले खुसी दिन्छ त्यो म गर्छु के, आफ्नो दायरामा रहेर, आफ्नो ठाउँमा रहेर होइन, आफ्नो मान्छेहरूसँग बसेर।
अँ। उहुँ। अँ। हो। अँ।
तर खुसी चाहिँ के कुराले मिल्छ त?
आहा।
कसैलाई आउटिङ जाँदा होइन, बाहिर घुम्न जाँदा मन पर्ला।
अँ। हो। आहा।
हामीलाई घरमा बसेर हामी श्रीमान श्रीमती भयो भने हाम्रो दुनियाँ त्यही हो, कोही पनि चाहिँदैन, थर्ड पर्सनै चाहिँदैन हामीलाई लाइफमा।
अँ।
बिहा गरेदेखि आजसम्म हामीलाई तेस्रो मान्छे चाहिएको छैन खुसी हुनलाई,
अँ।
त्यस्तो छ।
अब यो छोरी र बुहारीको प्रसङ्ग आउँछ क्या, जस्तो तपाईँ बुहारी भएर भइसकेपछि पनि बिचमा गएर तपाईँहरूले चाहिँ विकिनी पोस्टहरू दिवाकरजीसँगै पनि कति हाल्नु भएको थियो होइन।
हजुर।
अनि त्यो त बुहारीको पर्सपेक्टिभबाट हेर्दा चाहिँ छोरी र बुहारीमा चाहिँ ती खालका चाहिँ कति हुँदो रहेछन् ब्यारियरहरू अथवा ती प्रश्नहरू आउँदा रहेछन् कि रहेन रहेछन्?
यो कुरा चाहिँ मेरो केसमा चाहिँ म लकी हुन पुगेँ, किनभने मेरो जस्तो मेरो पेरेन्ट्स होइन त्यस्तै उहाँको पनि पेरेन्ट्स भेटेँ कि मैले।
अँ, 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 आहा,
मेरो सासु ससुरा पनि यति धेरै बुझ्छ कि मैले जिन्दगीमा उहाँहरूले बुहारी भनेकै थाहा छ, मलाई नानु भनेर सम्बोधन गर्नुहुन्छ उहाँहरूले, नानी भन्नुहुन्छ।
उहुँ, आहा,
मेरो नन्दहरूलाई, मेरो उहाँको छोरीहरूलाई पनि नानी भन्नुहुन्छ।
आहा,
सो म छोरीकै उसमा छु कि, छोरीकै ठाउँमा छु होइन।
अँ, अँ,
सो बुहारी भएको बेरियर त मलाई एक दिन पनि फिल हुँदैन।
अँ,
आजसम्म पनि हामी श्रीमान श्रीमती कुरा गर्दाखेरि पनि कस्तो हुन्छ भने हाम्रो विवाह त भयो जस्तो लाग्छ, अझै पनि डेटिङ फेजमै छौँ कि जस्तो लाग्छ क्या हामीलाई होइन।
अँ,
सो एकदमै फ्रिडम अफ स्पेस छ के, कुनै कुरा गर्नलाई उहाँहरूलाई यति थाहा छ कि दुईजनै बुझ्ने छन्, दुईजनै अन्डरस्ट्यान्डिङ छन्, कसैले कसैलाई बुझाइरहनु पर्ने छैन होइन।
अँ, अँ, आहा,
माया कहाँ गर्ने, सम्मान कसलाई गर्ने होइन, कहाँ कति बोल्ने, कहाँ के बोल्ने, कहाँ के नबोल्ने सबैलाई थाहा छ।
अँ, अँ।
सो एभ्रिथिङ आफै प्लेसमा छ के हुन्छ नि।
भनिन्छ नि, आफ्नो पर्सपेक्टिभ राम्रो भइसकेपछि सबै कुरा राम्रो हुँदै पनि आउँछ के, बुझ्नुभयो नि।
हो, हो।
पहिला त आफूभित्र पोजिटिभिटी हुनु पऱ्यो नि त।
हो, हो, हो।
मैले पोजिटिभ, मैले माया गरिसकेपछि मलाई हेट गर्ने त मान्छे हुँदैन नि त, इन रिटर्न त मैले माया नै पाउँछु नि त। त्यही नै हो।
कहिलेकाहीँ डिफ्रेन्स फिल भएको छ बुहारी र छोरी भएकोमा?
कहिले पनि भएकै छैन के, भएकै छैन के।
अथवा त्यो रेस्पोन्सिबिलिटी चाहिँ अरूलाई सल्लाह दिनु पर्यो भने अथवा चाहिँ दिपिकाको पर्सपेक्टिभबाट चाहिँ छोरी र बुहारी भएर एउटा त्यो पर्सपेक्टिभमा कसैलाई सल्लाह दिनु पर्यो भने तपाईँको राय चाहिँ के हुन्छ?
हजुर, हेर्नु, जिन्दगीमा सबै कुराको लागि रेडी हुनुपर्छ होइन। एउटा घरमा जन्मिरहेर हुर्किँदा मेरो मदरले गरे जस्तो त सासूले गरेको हुँदै हुँदैन, त्यो कुराको लागि आफू रेडी हुनुपर्छ है।
आहा। आहा।
किनभने मदरसँग जुन के अरे कम्फर्ट जोन हुन्छ, जुन कन्फिडेन्ट हुन्छ होइन, डटरलाई अथवा सनलाई तपाईँको अपब्रिङ्गिङ गरिरहँदाखेरि त्यो चाहिँ 25 वर्ष एउटा आमासँग बसेर अर्को आमासँग जाँदाखेरि डेफिनेटली त्यो डिफ्रेन्सेसहरू आउँछ।
आहा। आ। आ। आ।
कतिपय उहाँसँग भन्नु न के अरे त्यो डिफ्रेन्सेसहरू आउँछ, त्यो डिफ्रेन्सेसहरू चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ कि जिन्दगीमा।
आहा।
जहाँ हामी एक्सेप्ट गर्दैनौँ नि, अनि ए सासू भनेको त यस्तो, बुहारी भनेको यस्तो भन्न थाल्यौँ भने चाहिँ त्यहाँ चाहिँ हो कि सम्बन्ध बिग्रिने।
आहा। आ।
म चाहिँ के भन्छु भने त्यो कुराको लागि रेडी हुनुहोस्, जसलाई पनि लाग्न सक्छ।
आहा। आहा।
हेर्नु, कम्प्लिटली नयाँ इन्भाइरोमेन्टमा जाँदाखेरि होइन, आमाले पो सब कुरा बुझ्या हुन्छ त, सासूले त केही कुरा पनि बुझेको हुँदैन नि त।
आ। हो, हो।
उहाँको लागि त म कम्प्लिटली नयाँ मान्छे भएँ नि त।
आ।
हो, अब चाहिँ मैले उहाँसँग डिल कसरी गर्ने, अबको प्रोसेस त उहाँसँग म अरू 25 वर्ष मेरो आमासँग भयो भने 25 वर्ष मेरो सासु आमासँग हुन्छु म।
उहुँ।
त्यो 25 वर्ष चाहिँ मैले कसरी डिल गर्ने उहाँसँग, र सुरुवाती दिनहरूमा मैले कसरी उहाँलाई डिल गर्दै एक्सपेक्टेसन ठुलो नराख्ने, किनभने ठुलो राखिसकेपछि त्यो अनुसारले आफूले पाइएन भने, किनभने यस्तो हुन्छ कि हामी एउटा सम्बन्ध हेरेर मेरो पनि त्यस्तै होला भनेर रिजल्ट खोज्छौँ नि त, सबैको एउटै हुँदैन।
एकदमै। आ। उहुँ। मिट नहुन सक्छ होइन? आ।
म लकी भयो होला, अर्को मान्छे त्यो कुरामा नहुन पाउनु भयो नि त होइन।
आ।
त्यो कुराको लागि चाहिँ आफू रेडी हुनुपर्छ, सबैको एउटै हुँदैन होइन।
आ।
तर यति कुराको लागि चाहिँ रेडी हुनुहोस् कि मम र मदर इन लमा चाहिँ डिफ्रेन्सेस हुन्छ, त्यो डिफ्रेन्सेसलाई चाहिँ ब्युटिफाई कसरी गर्ने चाहिँ त्यो चाहिँ तपाईँको हातमा हुन्छ कि, त्यही भन्न चाहन्छु।
आहा। आ। प्रिपेयर हुनु पर्यो है त्यसको लागि।
प्रिपेयर चाहिँ हुनुपर्छ, मेन्टली रेडी हुनुपर्छ कि।
आहा।
मैले भने नि, आफूले नराम्रो गरेसम्म त कसैले पनि नराम्रो गर्दैन नि त होइन।
एकदमै, एकदमै हो।
मैले मिठो बोलिरहँदाखेरि तपाईँले मसँग तितो बोल्न सक्दै सक्नुहुन्न नि, सक्नुहुन्छ त?
हो, हो, हो।
त्यही नै हो, त्यही बुझाइ हो।
ओके, अब तपाईँ बुहारीसम्म आइपुगेर अब मम्मी हुनुभएको छ होइन?
हजुर हजुर
तपाईँलाई कति सहज हुन्छ, कति असहज हुन्छ होइन? यो एउटा चाहिँ यो 9 महिनाको पिरियड र त्यस पछाडिको एउटा प्रसव पीडा हुन्छ एउटा महिलासँग, कसरी साट्नुहुन्छ त्यो? कस्तो रह्यो तपाईँको यो अनुभव होइन, एउटा आमा बन्दाको अनुभव चाहिँ?
हजुर। अब यस्तो छ, यसमा चाहिँ मैले एकदमै मेरो अनप्लान्ड प्रेग्नेन्सी हुन गयो कि यो कुरा अलिकति प्रिपेयर गरेर सबैलाई हुन्छ, टक्क आमा बन्ने रहर कसलाई हुँदैन होइन जिन्दगीमा।
आहा। आ।
हुँदाखेरि चाहिँ यसरी प्लान गरौँला, यसरी प्रिपेयर हौँला भन्ने थियो मलाई पनि।
आ।
अब त्यो कुराहरू त्यो तरिकाले गएन एज स्मुथली जति सोचिया थियो।
आ।
अब नगइसकेपछि बेबी पनि प्रिसियस, पहिलो सन्तान होइन, अनि त्यही बेला आफ्नो सुटिङ पर्यो होइन।
आ। आहा। हो।
जुन सुटिङ चाहिँ अब लङ अवेटेड प्रोजेक्ट, सपना नै हो त्यो पनि, एकदम ठुलो सपनासँग जोडियो।
हो। हो। आ।
दुइटै कुरा मेरो जिन्दगीमा एकदमै धेरै इम्पोर्टेन्ट भएर आयो कि यो दुइटैमा मैले एउटा रोज्नै सकिनँ कि।
आहा।
अनि मैले दिनरात मैले भगवान्लाई यही प्रे गर्थेँ, मेरो बच्चा पनि सलामत होस्, मेरो फिल्म पनि राम्रो होस् होइन।
उहुँ।
हुन त सबैलाई चिची पनि पापा पनि पाइँदैन भगवान्, तर मेरो केसमा चाहिँ मलाई चाहिँ सपोर्ट गरिदिनुहोस् होइन भनेर मैले त्यो रिस्क फ्याक्टरहरू धेरै हुँदा हुँदै पनि त्यो रिस्कहरूलाई लिँदै गएँ कि, भगवान्को नाम जप्दै गएँ, लिँदै गएँ।
उहुँ। आहा। उहुँ।
र एज अ रिजल्ट दुःख जे जति भयो त्यो प्रसव पीडा त भनेर मैले भने नि, जो मदर हुन्छ, मदर नभइकन एक्सप्लेनेसन गरेर सकिँदै सकिँदैन कि यो कुरा।
आहा।
एक्सप्लेनमा यो कुरा मैले भने नि, मेरो श्रीमानले पनि बुझ्न सक्नुहुन्न, मेरो पेरेन्ट्सले पनि नबुझ्नु होला, जो मदर हुन्छ मदरलाई मात्रै थाहा हुन्छ कि, मदरको पीडा एउटा फादरले पनि बुझ्न सक्दैन कि होइन।
आहा। आहा।
त्यो मदर नै हुनुपर्छ त्यसको लागि होइन।
उहुँ।
त्यो चाहिँ म एक्सप्लेनेसन गर्न सक्दिनँ है।
आहा।
तर के हो भन्दाखेरि यो जर्नीमा जति दुःख भयो नि होइन, एकदमै धेरै दुःख पाइयो होला, गाह्रो भयो सुटिङ गर्दाखेरि, मुड स्विङ्सदेखि लिएर हरेक कुराहरू भयो नि त, विविध कुराहरू।
उहुँ। आ। आ।
यति भइरहँदाखेरि मैले सायद अब त्यो मेरो भगवान्ले सुनिदिनु भएको के हो होइन, एउटा त अब राम्रो मैले भने नि मेरो जिन्दगीको प्रेसियस गिफ्ट पाइसकेको छु होइन, अब अर्कोको वेटिङमा छु, मायावीको वेटिङमा छु।
आहा। आहा आहा। हो।
सो त्यही नै हो, अब दुःख जे जति भए तापनि दुःख पछिको सुख कति प्रिय लाग्छ नि त, कति मिठो लाग्छ नि त होइन।
अँ अँ अँ
एउटा त फल प्राप्ति भइसक्यो, अब मायावीको प्रतीक्षामा चाहिँ छु।
अँ आहा। यो तपाईँले भन्नुभयो नि जुन प्रेग्नेन्सी पिरियडमा चाहिँ सुटिङ गर्नु पर्यो अथवा चाहिँ त्यसमा मुड स्विङ्सको होला अथवा डिफ्रेन्ट हुन्छ, त्यसमा चाहिँ एलिमेन्ट्सहरू विभिन्न जोडिन्छन् होइन।
हजुर हुन्छ, ओ हो,
कस्तो रह्यो त्यो सुटिङ एक्सपिरियन्स चाहिँ, कस्तो रह्यो अथवा चाहिँ कति सहज थियो कति असहज थियो त्यो सुटिङ सेट होइन, तपाईँका लागि अथवा दिवाकरजीका लागि अथवा सिंह फिल्म युनिटका लागि कस्तो रह्यो त्यो यात्रा, अलिकति स्मरण गर्नु न आज।
यस्तो छ, सबैको लागि गाह्रो थियो होइन त्यो क्षण, किनभने अब एउटा कम्प्लिकेटेड टाइममा मैले त्यो लिएको रिस्क हो नि त होइन।
आहा हो।
किनभने फर्स्ट ट्राइमेस्टर भनेको तपाईँको नर्मल्ली डक्टरले पनि सजेस्ट एडभाइस गर्दाखेरि चाहिँ तपाईँ घरमै बस्नुहोस्, एकदम काम बस्नुहोस्, स्ट्रेस नलिई बस्नुहोस् भन्नु भएको समय हो नि त।
उहुँ, उम्, आ,
त्यो समयमा चाहिँ काम थाल्नु भनेको त तपाईँ त काम भनेपछि त भोक निन्द्रा तिर्खा सबै कुरा कम्प्रोमाइज गर्नु पऱ्यो नि त।
हो हो हो।
टाइममा खान पाइँदैन, टाइममा सुत्न पाइँदैन। त्यो काममा यति पागल भइएछ कि होइन, यी सब कुरा बिर्सियो।
आ, आ,
हामीलाई त यस्तो भयो, अब आफ्नो कुरामा त यति मैले भने नि यो फिल्ममा जस्तो हुन त हरेक फिल्ममा गर्नुहुन्छ, सबैजनाले गर्नुहुन्छ, तर यो फिल्ममा थप विशेष किन भयो भने म प्रेग्नेन्ट पनि भएको हुनाले सबैजनाको सेन्टर अफ अट्र्याक्सन म पनि भएँ कि सबैले चाहिँ मलाई एकदम चासोको विषय पनि बनाइदिनु भयो, माया गरिदिनु भयो होइन।
आ, हो हो। आ,
मलाई केही अप्ठ्याराहरू हुँदाहुँदै पनि ती अप्ठ्यारामा पनि सहज बनाइदिनु भयो कि।
आ,
अनि त्यो हुँदाखेरि मेरो आफ्नो पर्सनल्ली चाहिँ दुःख भए तापनि उहाँहरूको सपोर्टले गर्दाखेरि मलाई धेरै काम गर्न सजिलो नै भयो होइन।
आहा,
तर दुःख चाहिँ एकदम धेरै वेदरले पाइयो कि, एकदमै धेरै वेदरको कारणले गर्दा भनौँ न हाम्रो 35 डेजको सुटिङ थियो भने 65 डेज पुग्यो कि।
ए, ओहो, आ,
अनि वेदरले दुःख दिनु भनेकै आफूलाई दुःख हुनु हो नि त होइन, फाइनेन्सियली लस हुनु हो, तपाईँको फिजिकली तनाव हुनु हो होइन।
अँ, एकदमै हो, आ,
किनभने आज गरी आज सकिने सुटिङ अझ अरू 10 दिन 15 दिन लम्बिनु भनेको त त्यो गाह्रो विषय भयो नि त।
आ, हो,
सो वेदरको कारणले चाहिँ अलिकति धोका भयो होइन।
आहा,
अब सायद त्यो समय नै त्यस्तै थियो, अब त्यो पानी नै पर्ने समय थियो के थियो, तर वेदरको कारणले गर्दाखेरि चाहिँ छिटो सकिनु पर्ने कुरा चाहिँ लेनदेनिङ हुँदै गयो क्या तपाईँको।
आ, आहा, सायद त्यसको रिजल्ट अब पोजिटिभ वेमा आउँछ होला है।
देखिन सक्छ, आउँछ होला त्यतिखेर पाएको दुःख अब राम्रो तरिकाले रिजल्टमा आउँछ होला।
अँ, अँ। ओके, अब जस्तो सुटिङमा आइपुगिसकेपछि चाहिँ त एउटा प्रसङ्ग चाहिँ मलाई छुटाउनै नहुने जस्तो लाग्छ, तपाईँ कति कम्फर्ट हुनुहुन्छ यो कुरामा।
हजुर
जस्तो तपाईँको अपोजिटमा अपोनेन्टमा चाहिँ पल शाह हुनुहुन्छ होइन, जसको युथ क्रेज एकदमै हाई छ होइन।
हजुर हजुर
यद्यपि उहाँको चाहिँ एक खालको छोटो समयको त्यो जेल जीवन पछाडिको एउटा होइन कमब्याकमा पनि दिवाकरजीले उहाँलाई एउटा राम्रो स्पेस दिनुभएको र तपाईँ को एक्टरमा खेल्नु पनि आफैमा राजी हुनु पनि एउटा पोजिटिभ वे हो होइन।
हजुर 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 हजुर
त्यो कुराले चाहिँ पलजीको त्यो एउटा नेगेटिभ इम्प्याक्टले चाहिँ दिपिकाजीलाई चाहिँ कतिको असर गर्छ कि गर्दैन होइन, त्यतिखेर त्यो साइकोलोजीमा के थियो होइन र अहिले के छ?
हजुर। मेरो त बुझाइ के हो भने आर्टिस्ट भनेको आर्टिस्ट नै हो हेर्नु होइन।
आहा,
एउटा एक्टर भनेको उसको मैले भने नि उसको हिजो के थियो, अस्ति के थियो र भोलि के हुन्छ भन्दा पनि आज कस्तो छ त्यो मान्छे होइन, अहिले के छ, उसको स्टेट अफ माइन्ड चाहिँ अहिले चाहिँ के छ भन्ने कुरा हो नि त।
अँ, अँ, हो,
जब पल साइन भयो सबैभन्दा बढी खुसी नै म भएको थिएँ कि होइन।
आहा,
साइन भयो पल भनेर मैले सुन्दाखेरि चाहिँ oh it's a good news for us भन्ने नै मै थिएँ।
अँ,
र सँगसँगै ऊ साइन भए लगत्तै मैले पनि मेरो प्रेग्नेन्सीको विषयमा थाहा फाइन्ड आउट भएको हो कि।
ओ, सँगसँगै भएको थियो कि क्या हो?
ऊ साइन भयो सँगसँगै के लगभग ऊ साइन भयो भनेर उसको गुड न्युज सुने अनि म एकदमै धेरै एक्साइटेड भएँ।
अँ, अँ,
त्यसको 1-2 दिनमा यतापट्टि मेरो गुड न्युज पनि सुनियो होइन।
अर्को गुड न्युज।
सो म चाहिँ के लिन्छु भने एउटा एक्टरलाई कुनै पनि उसको के भइरहेछ, हिजोको दिनमा कस्तो भयो र भोलिको दिनमा के हुनेवाला छ भन्ने कुरा त हामीले चासो दिने विषय होइन कि ऊ आज तपाईँसँग हुँदा कस्तो मान्छे छ के हो।
अँ, अँ, अँ,
आर्टिस्ट भनेको त सधैँ आर्टिस्ट हो नि त होइन।
हो, हो,
उसले आफ्नो काम चाहिँ कति कर्तव्यपूर्ण निर्वाह गर्छ भन्ने कुरा हो नि त होइन, जुन उसले गरेछ यो फिल्ममा पनि देख्न सक्नुहुन्छ।
अँ, अँ, अँ,
र ऊ एज अ को एक्टर पनि अति नै सपोर्टिभ कि होइन।
आहा,
अब मेरो त पहिलो टाइम स्पेस सेयरिङ भएको हो नि त, उसँग स्क्रिन सेयर गरेको मैले, तर एकदमै लभिङ, एकदम केयरिङ, अब एकदमै अन्डरस्ट्यान्डिङ होइन।
हो, हो, हो। उहुँ, उहुँ, उहुँ,
र मैले भनिहालेँ उसको युथको क्रेज देखेर म त अहिले पनि अचम्म लाग्छ कि उसलाई, ऊ चाहिँ मैले हिजो पनि भनेको थिएँ उसलाई, तिमी चाहिँ ब्लेस्ड नै हो, यो चाहिँ भगवान्ले दिएको आशीर्वादै हो होइन, किनभने यो लेभलले मान्छेले मन पराउनु भनेको चाहिँ हर कोहीको भाग्यमा हुँदैन नि त।
उहुँ, आहा। अँ। आहा। हो, हो।
अनि त्यो हुँदाखेरि म चाहिँ त्यो कुराहरूमा न हिजो न आज होइन, किनभने ब्याकफायर त भइरहन्छ मान्छेलाई होइन, उसले पनि त्यो यस्तो हुन्छ कि मान्छेलाई सबैको मान्छे जीवनमा दुःख पर्छ नि त होइन, दुःखमा चाहिँ को छ भन्ने कुरा हो कि सुखमा हामीलाई किन चाहियो कोही होइन, तर मेरो दुःखमा चाहिँ 3-4 जना मान्छे भयो भने त्यही 3-4 जनालाई चाहिँ मैले याद गर्ने हो कि जीवनभर होइन, धेरै चाहिँदैन।
उम्। अँ। हो, हो। आहा। एकदमै, हो। आ।
दुःखमा थाहा हुन्छ नि त आफ्नो मान्छे भन्छन् नि होइन, दुःख पर्दा थाहा हुन्छ कि आफ्नो मान्छे को हो भनेर।
अँ। अँ।
सो उसको दुःखमा चाहिँ हामी भइदियौँ भने, उसको अप्ठ्यारोमा चाहिँ हामी भइदियौँ भने त्यही त हो नि, एउटा को एक्टरले, एउटा डिरेक्टरले, एउटा प्रड्युसरले आफ्नो एउटा एक्टरलाई सोच्ने नै त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ। अँ। आहा। यो कुराले चाहिँ तपाईँले यो पोजिटिभ वेमा एक्सप्लेन गरिराख्दाखेरि चाहिँ यस्तो कुराहरूले कतै पछि असर गर्छ कि होइन, अथवा चाहिँ कोही एकजना मान्छेलाई कसैले ब्याकफायर गर्दै गर्दाखेरि चाहिँ माहौल नै बिग्रिने हो कि, अथवा चाहिँ फिल्म क्षेत्र भनेको त फेरि आफैमा चाहिँ एउटा रिसिबी साध्ने ठाउँ पनि हो होइन, कसैले खुट्टा तानिदिन्छ कि, त्यो खालको विषयमा चाहिँ डर चाहिँ छ कि छैन?
हजुर। ओ हो, छैन छैन, मैले भनिहालेँ होइन, एउटा एक्टरको काम राम्रो पर्फर्मेन्स गर्ने होइन, को एक्टरलाई सहज बनाइदिने होइन, एउटा डिरेक्टरको पर्सपेक्टिभ आफूले पुरा गरिदिने होइन, डिरेक्टरले देखेको सपना, उहाँले देखेको इमेज चाहिँ आफूले एज अ पर्फर्मेन्स थ्रु पुरा गर्ने हो नि त।
अँ। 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 हो।
जुन कुरा उहाँले गर्नुभएको छ त्योभन्दा बाहेक त उहाँ राम्रो मान्छे हुनुहुन्छ त राम्रोलाई नराम्रो त कसरी भनौँ म होइन, त्यो कुरालाई नराम्रो मान्छेलाई पो मैले नराम्रो भन्ने त, उहाँले मलाई केही नराम्रो गर्नु नै भएको छैन, उहाँले जहिले पनि मसँग हुनुहुन्छ, पोजिटिभै देखाएको छु।
अँ। अँ। अँ।
थ्रु आउट the film हामी 60-65 दिन सँगै भयौँ, उहाँको एक दिनको व्यवहारले मलाई चित्तै दुखाएको छैन त म किन उहाँलाई नराम्रो भनौँ?
आहा। उहुँ।
यति हुँदा हुँदै मलाई कसैले नराम्रो भन्नुहुन्छ त्यो त उहाँको ब्याड हो कि मेरो ब्याड होइन भन्छु मैले चाहिँ।
उहाँको अन्डरस्ट्यान्डिङ पनि हुनु होला होइन।
अनि हजुर हजुर
ओके, अब चलचित्र आउँदैछ फागुन 14 गते नजिकिँदैछ होइन, त्यसको लागि शुभकामना।
हजुर
अब अलिकति छोटो सेगमेन्टको रूपमा चाहिँ होइन, तपाईँ कसरी सम्झिनुहुन्छ अथवा तपाईँ कसरी लिनुहुन्छ भन्ने प्रसङ्गमा मलाई जान मन लाग्यो होइन।
हुन्छ हुन्छ
ओके, पहिले चाहिँ फिल्म क्षेत्र सम्बन्धी नै अलिकति रिलेट गऱ्यौँ होइन।
हुन्छ, स्योर, हुन्छ
ठ्याक्कै तपाईँलाई याद छ पहिलोपटक दिवाकरजीसँग कुराकानी भएको, भेट भएको ठाउँ थाहा छ?
हजुर। ठाउँ थाहा छ, हाम्रो बानेश्वरको बेकरी क्याफेमा, त्यही नै हो।
अह, के कुराकानी भएको थियो?
यही फिल्म सम्बन्धी अब उहाँले फिल्मको पहिलोचोटि न्यारेसन गर्नलाई हुन्छ नि, स्क्रिप्ट सुनाउनलाई बोलाउनु भयो, त्यहीँ सुन्यो अरे।
अँ। अँ। अँ।
अनि म कन्भिन्स भइनँ होइन, भन्नुको मतलब म त फिल्म गर्नलाई नै राजी थिइनँ नि त त्यतिखेरसम्म।
अँ। अँ।
अनि उहाँले भन्नुभयो, कन्भिन्स गर्नुभयो, उहाँले आफ्नो ट्राई गर्नुभयो, म त्यतिखेर कन्भिन्स भइनँ।
अँ। अँ।
यही कुराहरू फिल्म सम्बन्धी नै कुरा भयो।
आहा। दिपिका चाहिँ चलचित्र क्षेत्रमा नआएको भए के हुनुहुन्थ्यो?
म सोसल वर्कर हुन्थेँ, म युएन वुमनमा काम गर्थेँ। मलाई वुमेन इम्पावरमेन्टहरूसँग, चिल्ड्रेनप्रति अलिकति लगाव छ, माया लाग्छ, बच्चाहरू एकदम मनपर्छ होइन, सो त्यो सेक्टरतिर जान्थेँ म।
आहा। आहा। आहा।
आज पनि मलाई एउटा मनमा हुन्छ नि अनफुलफिल्ड डिजायर भन्छ नि, पुरा नहुन सकेको तर पुरा हुन सक्ने चान्सेस चाहिँ छ, तर नहुन सकेको बाँधिएर बसेको मनभित्र गुम्सिएर बसेको चाहिँ यो गर्न पाए हुन्थ्यो होइन भन्ने चाहिँ छ आज पनि।
अँ। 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 उहुँ। उहुँ। हामीले विद्यालय जीवनको कुराकानी गऱ्यौँ। विद्यालय जीवनमा फर्किँदाखेरि बिर्सनै नसक्ने क्षण कुन छ?
बिर्सन नसक्ने त्यतिखेर म एउटा क्षण चाहिँ भन्न चाहेँ, त्यो अलि अगाडिकै हो, सायद 4 5 3 4मा पढ्दाखेरि होला।
उम्। उम्।
स्कुल टप भएँ होइन, अनि त्यसपछि त्यो त्यतिखेर पुरै अबिर सबिर लगाइदिने चलन थियो नि त, लगाइदिने, गिफ्टहरू दिने यति, अनि त्यसपछि एडमिसन फी सबै कुरा फ्री भयो नि त, एभ्रिथिङ फ्री भयो, एकदम के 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 लगाइदिनु भयो।
अँ। अँ।
यति धेरै खुसी भयो कि बाटोमा आउँदा खुसीले रोको के म धरधरी रुँदै आएको, अनि किन रोको, सबजना स्कुल टप हुँदा पनि रुने हो होइन।
अँ। अँ।
यस्तो धेरै खुसी लाग्यो कि त्यो मान्छेको त्यो के भन्छ एकदमै इमोसनल भएर मलाई त एकदमै गाह्रो भयो कि त्यो बाटोमा म रुँदै रुँदै आएको देख्दाखेरि त के किन भएछ भनेर अब छरछिमेकीले बाटोमा देख्नुभएको मलाई मान्छेहरूले चाहिँ त्यो क्वेसन गर्नुभएको थियो कि, तर त्यो चाहिँ म धेरै खुसी हुँदा हुँदै आउटब्रेक भएको कि।
अँ। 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 त्यही विद्यालय जीवनमै दुःख भएको, दुखित क्षण छ?
विद्यालय जीवनमा त दुखित भनेर अब यस्तो हो, कहिलेकाहीँ रिजल्ट एज एक्सपेक्टेड आउँदैन नि होइन, कहिलेकाहीँ आफूले मेहनत गरिरहँदाखेरि पनि त्यो अनुसारको आउँदैन होइन, त्यो क्रममा भइयो होला दुखी चाहिँ, किनभने ओहो मेहनत गरिरहेको थिएँ कस्तो यसमा चाहिँ थोरै आएछ अथवा यो मेरो त रिजल्ट नराम्रो आएछ भन्ने चाहिँ लाग्थ्यो।
अँ, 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 आहा, आहा, अँ, उहुँ, उहुँ। आफूलाई चाहिँ अरूले उक्साइरहँदाखेरि चाहिँ होइन, आफू हिरोइन भएको चाहिँ इमेजिन गरेर ऐना अगाडि नाचेको होइन, त्यो खालको एक्टिभिटी गरेको छ कि छैन?
यो मेरो लाइफमा कहिले पनि भएन, यो चाहिँ मेरो लाइफमा कहिले पनि भएन, हुनै पाएन के।
अँ। अँ,
कस्तो भयो भने मैले भने नि, म हिरोइन हुनुमा, म कलाकार हुनुमा मभन्दा धेरै अरूको हात छ के।
अँ,
मैले आफूले बरु थोरै कन्ट्रिब्युट गरेको छु होला, जति उहाँहरूले मलाई चाहिँ पुस गर्नमा कन्ट्रिब्युट गर्नुभएको छ के।
अँ, अँ,
चाहे मेरो त्यसलाई फ्यामिलीलाई किन नलिउँ यो कुरामा होइन, फ्यामिली, टिचर्स होइन, मेरो हस्बेन्ड, मेरो फर्स्ट फोटोग्राफर मैले भने होइन, उहाँहरू चाहिँ मेरो पुसिङ फ्याक्टर हो के होइन।
अँ, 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 अँ।
उहाँहरूले चाहिँ मलाई इमेजिन गर्न बाध्य बनाइदिनु भयो के।
उम्,
अनि तिमी भनेको त टक्क अब हुन्छ नि, टक्क तिम्रो प्रेजेन्स नै फिल हुने खालको मान्छे छौ तिमी होइन, यति राम्री छौ, यति पढेको छौ, यति सबै कुरा राम्रो छ, अनि why don't you go there होइन, किन यो नहुने त, किन यो नगर्ने त भन्ने खालका कुराहरू चाहिँ उहाँहरूले गर्दा चाहिँ कतिपय समय चाहिँ म आफूले सेल्फ इमेजिनेसन चाहिँ गरेँ, तर सुरुमै मैले यो इमेजिन गरेर यो क्षेत्रमा हुन्छु भन्ने चाहिँ सोचेको होइन।
अँ, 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 अँ। दिपिकाजीलाई चाहिँ कलेज लाइफमा होस् अथवा विद्यालय जीवनमा होस् होइन, कसैले अप्रोच गरेर चाहिँ होइन तपाईँले रिजेक्ट गरेको छ?
हजुर
कति छ?
छ होला, 4-5 वटा होला, त्यस्तो धेरै पनि छैन, तर जे होस् जतिले माया गर्नुभएको थियो उहाँहरू एकदमै माया गरेको पाएँ के मैले।
अँ, अँ,
पछि मैले यी कुराहरू मैले दिवाकरजीसँग पनि सेयर गरेको छु होइन, किनभने प्रसङ्ग वान साइडेड त मैले भने नि, कसैले मलाई प्रेमै नगर त भन्न पाउँदिनँ नि त मैले, त उहाँहरूको अधिकार हो नि त, मैले गर्छु कि गर्दिनँ भन्ने कुरा मेरो तर्फको कुरा भयो कि होइन।
अँ, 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 अँ,
सो अब त्यतिखेर मान्छेलाई प्रेमै नभनौँ, कतिलाई अट्र्याक्सन इन्फ्याचुएसन हुन पनि पायो होइन, भयो होला, कतिले मेरो पेन्टिङ बनाउनु भयो, कतिले हात काटेर नाम लेख्नु भएको छ होइन, यस्ता प्रसङ्गहरू लेख्नु पनि भएको छ, लेटर, लभ लेटर 8, 9, 10 पन्नाको लभ लेटर लेख्नु पनि भएको छ होइन।
अँ, अह, ए हात काटेर नाम लेख्ने नि छन्? अँ, अह, अँ,
अब यी कुराहरूमा चाहिँ म कहिले पनि रेडी नै थिइनँ के। मलाई जब लभ के हो, प्रेम के हो रहेछ त, प्रेम चाहिँ वास्तविक भन्ने जब फिल भयो नि, त्यतिखेर त्यो फिल चाहिँ मलाई दिवाकरजीसँग मात्रै भयो के।
अँ, आहा,
त्योभन्दा अगाडि चाहिँ मैले कोहीसँग फिलै गरिनँ के यो कुरा, यो बच्चा बच्चीको कुरा हो होइन।
अँ,
अब केटाकेटीले जसले जे देखे आज हुन्छ नि, जे कुरा देखे उनीहरूलाई त्यही हो जस्तो लाग्छ, एउटाले ओ भनेर जिस्काइदिएपछि मक्ख परेर अनि त्यो गर्नुभयो होला भन्ने लाग्थ्यो।
अँ, अँ, अँ,
मलाई चाहिँ प्रेमको आभास नै दिवाकरजीसँग भएपछि भयो के, त्योभन्दा अगाडि कहिले हुनै पाएन।
आहा। यो इन्ट्रेस्टिङ, तपाईँले हात काटेर नाम लेख्ने, तिनीहरूलाई चाहिँ के जवाफ दिएर फर्काउनु भएको थियो?
यस्तो भयो, अब जवाफै दिनु परेन कि, अब त्यो मतलबै गरिनँ मैले, इग्नोर गरेँ उहाँहरूको, अब त्यो बचपना हो भन्ने लाग्यो कि त्यो समयमा होइन।
अँ, त्यो कहिलेको कुरा थियो याद छ?
अब यो 7, 8, 9, 10 यो टाइमकै कुरा हो, टिनेज, एकदम टिनेजको टाइमको कुरा हो।
अँ, टिनेजको टाइम।
टिनेजमा कतिपय मिस्टेक्सहरू होइन, नोइङली अननोइङली हुन्छ नि त, सो it's okay, उहाँहरू पनि आज अन्डरस्ट्यान्डिङमै हुनुहुन्छ होला होइन, बुझिसक्नु भएको छ होला।
अँ, अँ, अँ। उहाँहरूको फेरि कन्ट्याक्ट गर्नुभएको छ कि छैन तपाईँको विवाह भइसकेपछि?
छ, कोही कोहीसँग कन्ट्याक्ट हुन्छ कतिपय, किनभने स्कुलकै साथीहरू हो नि त उहाँहरू त होइन।
हो। अँ,
त्यो गर्नुभयो भन्दैमा मेरो साथी नै होइन त भन्न पाइएन, साथी त हो नि त उहाँहरू होइन।
अँ, अँ, हो एकदमै।
होला कम कन्ट्याक्ट होला, तर कुरा चाहिँ हुन्छ, कहिलेकाहीँ कुरा हुन्छ।
आहा। फिल्म इन्डस्ट्रीमा आइसकेपछि पहिलोपटक रमेश उप्रेतीसँग तपाईँले स्क्रिन सेयर गर्नुभयो होइन, त्यस पछाडि चाहिँ तपाईँ आफूलाई लागेको व्यक्ति जोसँग म स्क्रिन सेयर गर्न पाऊँ फ्रिक्वेन्टली भन्ने को लाग्छ?
हजुर हजुर। फ्रिक्वेन्टली भन्ने लाग्दैन मलाई कि, जस्तो अब नयाँ नयाँ खालको क्यारेक्टर गर्न पाइयोस् होइन, नयाँ नयाँ विषयवस्तुमा काम गर्न पाइयोस् होइन।
अँ, अँ, अँ,
र मलाई चाहिँ के लाग्दो रहेछ भने अब खोइ सायद अडियन्सले त्यसरी मन पराए अलिकति तपाईँको अडियन्सले चाहिँ मैले गरेको कथा चाहिँ आफ्नै हो भनेर सम्झिने खालको कथा गर्न पाइयोस्, बुझ्नुभयो नि, एकदमै रिलेटेबल गर्ने खालको कथाहरू चाहिँ गर्न पाइयोस् भन्ने लाग्छ।
अँ, अँ,
यही मान्छे भनेर मैले आजसम्म स्पेसिफाई गरे पनि छैन, गर्दा पनि गर्दिनँ होइन।
अँ,
मलाई जो भए पनि स्क्रिप्ट नाइस हुनु पर्यो होइन, मान्छेको मनमुटुमा बस्नु पर्यो कि त्यो कथाले पनि त्यो माग गर्नु पर्यो।
आहा, आहा,
र त्यस्तो पर्टिकुलर कुनै व्यक्ति हुनुहुन्न, जो हुनुहुन्छ उहाँहरूले राम्रो स्क्रिप्ट अथवा राम्रो विषयवस्तु, राम्रो कन्टेन्ट भयो भने चाहिँ म काम गर्न फेरि मलाई कोही यही हुनुपर्छ भन्ने चाहिँ छैन।
आहा, आहा, आहा। समग्रतामा जीवनमा गरिएका गल्तीहरू अथवा मध्ये चाहिँ रिग्रेट लागेको केही छ?
I don't regret in life. म जीवनमा सबैभन्दा सबैलाई यही कुरा भन्छु, मेरो जिन्दगीमा पछुतो भन्ने कुरा छैन। यो गरेर पछुतो भयो भन्ने चाहिँ छैन, कुनै पनि छैन।
कुनै पनि छैन।
जिन्दगीमा जे जे गरेँ सबै राम्रै गरेँ जस्तो लाग्छ कि होइन। अब कतिले भन्नुहुन्छ छिटो बिहा गरेर पछुताइस् होला होइन, सबैभन्दा मेरो बेस्ट डिसिजन नै त्यही हो होइन। छिटो बच्चा पाएर पछुताइस् होला भन्नुहुन्छ होइन। यो कुराहरू म सुन्दै सुन्दिनँ कि जिन्दगीमा पछुतो भयो भने त म त्यही कुरालाई सम्झेर दुखी हुनै चाहदिनँ कि होइन। किनभने मैले भने सबै कुरा भने जस्तो नहोला होइन, तर जे भइरहेछ त्यो कुरा म त खुसी छु नि त होइन। सबै कुरा भने जस्तो नहोला, जीवन त भने जस्तो हुँदैन नि त। उतार चढाव त यो त भने नि लाइफको उनै हो के, लाइफ is a race भन्नु भन्छ नि होइन। कोही छिटो दौडिला कोही ढिलो दौडिउँला के, दौडिनु त छ नि त होइन। सो यो प्रोसेस हो। म चाहिँ त्यस्तो लाग्छ।
आफूलाई रहर, इच्छा सब थोक हुँदाहुँदै पनि गर्न नपाएको कुरा के छ? जान नपाएको, खान नपाएको अथवा जे पनि हुनसक्छ।
के छ, सबै पाएकै छु जस्तो लाग्छ।
हो र?
खाना पनि पाएकै छु, घुम्न पनि पाएकै छु होइन। गर्न नपाएको भन्ने त्यस्तो केही छैन। मलाई त्यही मैले भनिहालेँ, मलाई एकदम युएनमा काम गर्ने एकदमै इच्छा हो, त्यही मात्रै हो।
त्यही मात्रै हो।
त्यो मैले नपाउने पनि होइन चाहेँ भने, तर अब अहिले यो क्षेत्रमा छु, यसलाई नै अलिकति प्राथमिकतामा राखौँ भन्ने हिसाबले मात्रै हो। मैले सक्दा र हुँदाखेरि आफ्नो ठाउँबाट सोसल वर्क पनि गर्न पाऊँ होइन, त्यही नै इच्छा छ।
नेपाली चलचित्र क्षेत्रमा दीपिकाले आफूले आफैलाई कम्पेयर गर्दाखेरि चाहिँ कोसँग कम्पेयर गर्नुहुन्छ एक्ट्रेसहरूमा?
म कसैसँग कम्पेयर गर्दिनँ। म चाहिँ के सोध्छु भने सबैको आफ्नो आफ्नो इन्डिभिजुअल क्यारेक्टर हुन्छ कि। मैले भने नि म अर्को मान्छे हुनै सक्दिनँ, मैले कम्पेयर गरेर होइन भन्नु न, म अर्को मान्छे हुन सक्छु त होइन। कसैले तपाईँले मलाई यो जस्तो भइदिनु भनेर म त्यो मान्छे हुन सक्दिनँ नि त। म दीपिका नै हो, मलाई दीपिका नै मन पराउनुपर्छ तपाईँहरूले, पर्दैन भने पर्दैन भन्नुपर्छ होइन। म अर्को मान्छे बन्न चाहिँ सक्दिनँ कि, I can't fake it. म जे हो त्यही हो।
कसैले तपाईँलाई भन्छ कि तपाईँ यो उहाँ जस्तो हुनुहुन्छ अथवा योसँग फेस मिल्छ भनेर?
नेपालमा चाहिँ भन्नुहुन्न, अब बलिउडतिर भन्नुहुन्थ्यो पहिला होइन, भनिरहने आइरहने कुरा पनि हो। अब दीपिका पादुकोण भन्नुहुन्छ होइन, अब कतिले सोनम कपुर भन्नुहुन्छ, त्यस्तै
कोसँग भनिरहनुहुन्छ? कतिको ब्लेस फिल हुन्छ त्यसरी त्यो इन्डस्ट्रीसँग कम्पेयर गरिदिँदा?
होइन। राम्रो लाग्छ किनभने दीपिका पादुकोण मलाई आफूलाई पनि पर्सनली एकदम मनपर्ने मान्छे हो कि। उहाँको कामदेखि लिएर लुक्सदेखि लिएर मलाई आफूलाई पनि एकदमै धेरै मेरो आफ्नो पर्सनल फेभरेट हिरोइन भएको भएर चाहिँ कसैले कम्पेयर गरिदिँदाखेरि त खुसी नै लाग्छ। तर पनि के हो भने मलाई चाहिँ म भनेरै चिनिदियोस्, म भनेरै माया गरिदियोस् जस्तो चाहिँ लाग्छ कि मलाई। अरूसँग कम्पेयर गरेर भन्दा पनि मेरो काम नै होइन, मेरो स्वभाव नै, मेरो व्यवहार नै मलाई म भनेरै नै चिनिदियोस् कि, अरू प्रसङ्ग अरूसँग जोडेर होइन जस्तो लाग्छ कि।
ओके, आज चाहिँ दीपिका प्रसाईसँग चाहिँ हामीले सायद तपाईँको यो पहिलो पडकास्ट सेयरिङ होला होइन?
मेरो जीवनकै पहिलो पोडकास्ट हो तपाईँसँग होइन। Thank you so much भन्न चाहन्छु। मेरो जीवनकै पहिलो, मैले भने नि मैले पोडकास्टहरू धेरै अब कुरा पनि आइरहेको थियो होइन, के के कारणले भएन होला। I feel very lucky है, म यो कुरा पनि भन्न चाहेँ। एकदमै रमाइलो हुँदो रहेछ पोडकास्ट, अहिलेसम्म गरिरहेको थिएन, मेरो लागि पनि एकदम नयाँ एक्सपिरियन्स।
कुराकानी सेयरिङ कस्तो रह्यो त तपाईँलाई थाहा होला होइन?
हजुर,
यद्यपि हामीले लामो कुराकानी गरिसकेका छौँ।
गरिसक्यौँ।
एउटा मान्छेको सिङ्गो जीवन त यो 1-1.5 घन्टामा भ्याउँदैन, तैपनि होइन हामीले सकेको चाहिँ दीपिकाजीको जीवनलाई चाहिँ हामीले पडकास्ट मार्फत जस्ताको तस्तै उतार्ने प्रयास गरेका छौँ।
ले के भ्याउँथ्यो, हजुर, समेट्न कोसिस गरेका छौँ।
बाँकी प्रसङ्ग त अब फिल्म आउँदैछ मायावी फागुन 14 गते होइन, त्यो सँगसँगै जोडिएर आउनेछन्।
फागुन 14 गते
उहाँको फिल्मी करियर अझ धेरै बाँकी छ होइन। उहाँले नै आफै नै भन्नुभएको छ कि मेरो चाहिँ बल्ल एउटा सन्तान होइन, एउटा सन्तान आएर अब अर्को सन्तानको रूपमा चाहिँ मायावीलाई लिएको छु भन्दै हुनुहुन्छ होइन, जन्म हुँदैछ भन्नुभएको छ।
सुरुवात हुँदैछ। हजुर हजुर, बल्ल जन्म हुँदैछ, अब बाँकी प्रोसेस त छँदैछ।
यहाँलाई शुभकामना होइन। बाँकी केही अडियन्सका लागि छ भने म्यासेज छोड्न सक्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो चलचित्र मायावी यही फागुनको 14 गते महाशिवरात्रिको दिन रिलिज हुँदैछ र सम्पूर्ण दर्शकलाई त्यही भन्न चाहन्छु, हिजो जसरी मलाई ऐश्वर्यामा छक्का पन्जा 3मा तपाईँहरूको मायाले प्रेरित गरेर म यहाँसम्म आइपुगेँ, त्यसरी नै माया दिनुहोला र आफ्नो नजिकको थिएटरमा गएर हेर्नुहोला र अवश्य एकचोटि हेरेपछि मात्रै कस्तो लाग्छ भन्नुहोला र आफ्नो प्रतिक्रिया पनि राखिदिनु होला।
त्यही किप सपोर्टिङ, किप लभिङ भन्न चाहन्छु है। तपाईँहरूको मायाले नै अझै धेरै काम गर्न प्रेरित गर्छ। तपाईँहरूले सपोर्ट गर्नु भएन भने त दर्शक नै हाम्रो भगवान् हो, त्यही नै भन्न चाहन्छु। Thank you.
हस्, thank you so much टाइमको लागि, यो टाइमको लागि।
हजुर, thank you so much. हस्।